This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नमस्कार, कार्यक्रम जन पैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेकपा एमाले भित्र केही ध्रुवीकरण बढेको विषय बाहिर आयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा अगाडि सर्ने र पार्टी नवीकरण गरेर अगाडि बढ्ने विषय बाहिर चर्चामा आए र नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले उहाँलाई अगाडि बढ्नबाट ब्रेक लगायो। यो सँगै विभिन्न किसिमका छलफलहरू भएका छन्। नेकपा एमाले भित्र 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था पनि हटेको छ। यो सँगै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्ण अध्यक्षमा दोहोरिने त्यसका लागि यो हटाइयो भन्ने विषय बाहिरिएको छ। यो विषय र नेकपा एमाले भित्र देखिएको पछिल्लो समयको यो जुन टसमस छ यो के हो? के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा पूर्ण जानबाट निषेध गरिएको या ढोका बन्दै गरिएको हो या अरू कुनै वैकल्पिक बाटाहरू पनि छन्? आज हामी यो विषयलाई केन्द्रमा राखेर नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापासँग कुराकानी गर्नेछौँ। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत हुन्छ। स्वागत छ कार्यक्रम।
धन्यवाद।
सबैको प्रारम्भ चाहिँ जस्तो नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा तपाईँ हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ अगाडि जानबाट या बोल्नबाट वञ्चित गराइयो भनेर बाहिर समाचार आए। यो चाहिँ तपाईँले चाहिँ के ठान्नु भएको छ, ताकि यो सुनियोजित ढङ्गले तपाईँलाई बोल्न नदिएको कि यो अपमान गरिएको कि के ठान्नु भएको छ यसलाई तपाईँले? बाहिर समाचार यो आयो।
पार्टीको लोकतान्त्रिकरणको जुन हामीले अभ्यास गर्दै आएका छौँ त्यससँग ठिक विपरीतको व्यवहार, केही त्यस्ता व्यवहारहरू भए त्यो सबै चर्चा गरिरहनु परेन। मैले एउटा कुरा मात्रै तपाईँलाई तपाईँको सञ्चार माध्यमबाट नेकपा एमालेको सिङ्गोपन्थी र नेपाली जनतालाई के बताउनु छ भने, म सुरुदेखि नै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली उहाँकै नेतृत्वमा पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको जुन मान्यता हामीले स्थापित गऱ्यौँ, उहाँले 8औं राष्ट्रिय महाधिवेशनमा त्यसलाई उठाउनु भयो, 7औं राष्ट्रिय महाधिवेशनमा उठाउनु भयो र त्यसलाई टुङ्गामा पुर्याउन सकिएन। उहाँले महाधिवेशनकै हलमा आफ्नो विचार प्रस्तुत गर्नुभयो। अहिले मैले सबैलाई कन्भिन्स गर्न सकिनँ, मैले स्थगन गर्छु र उपयुक्त समयमा उठाउँछु भन्नुभयो। अनि त्यसपछि 8औं राष्ट्रिय महाधिवेशन अगावै उहाँले राखेको मान्यता पार्टी जीवनका निम्ति आवश्यक छ भन्ने त्यो बेलाको पार्टीले ठान्यो र उहाँकै संयोजकत्वमा एउटा कार्यदल बन्यो। त्यो कार्यदलमा त्यो बेलाका वरिष्ठतम नेताहरू, अहिलेको हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, युवराज कार्की, वामदेव गौतम लगायतका थुप्रै नेताहरू 8-10 जनाको एउटा कार्यदल बन्यो र त्यो चाहिँ कार्यदलले प्रस्तुत गरेको प्रतिवेदन चाहिँ पार्टीले स्वीकार गर्यो। अनि त्यसपछि 8औं राष्ट्रिय महाधिवेशनदेखि नेकपा एमाले त्यो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणका तमाम चिजहरू हाम्रो जीवनको अपरिहार्य एउटा मान्यताका रूपमा हामीले विकास गऱ्यौँ।
म अलिकति यसो गरौँ त, जस्तो मलाई लागेको चाहिँ के भने त्यो सुरुवातको यो प्रश्नबाट अनि अलिकति पार्टीको आन्तरिक विषयमा अलिकति अगाडिसम्म बढौँ भन्ने मलाई लागेको छ।
एकैछिन हजुर, अनि त्यहाँ बढाउँला। यहाँ म अलिकति यहीँ मात्रै जोड्छु, अस्तिको के थियो भन्ने सन्दर्भमा हो, त्यो मान्यता चाहिँ अहिले अलपत्र गर्ने, त्यो मान्यतालाई स्वीकार नगर्ने, त्यो मान्यतालाई पार्टी जीवनमा अस्वीकृत गर्ने ढङ्गले अहिले विधान संशोधनको प्रस्ताव आयो।
प्लिज। ए
त्यो सचिवालयमा छलफल भयो, स्थायी कमिटी बोलाइएन, पोलिट ब्युरोमा छलफल भयो, केन्द्रीय कमिटीमा छलफल भयो। त्यो छलफल भइसकेपछि अनि अन्तिम जब प्रस्तावका रूपमा जाँदै थियो तलका कमिटीहरूका लागि, अनि मैले त्यो दिउँसो पार्टी अध्यक्षलाई समय लिएँ र मलाई समय दिनुहोस् भने मेरो र उहाँका बिचमा झन्डै आधा घन्टा जति कुराकानी भयो।
ए कुराकानी गर्नु अगाडि
कुराकानी गरेँ मैले। म जुन मान्यतामा तपाईँ हिजो हुनुहुन्थ्यो, पार्टीले त्यसलाई अवलम्बन गर्यो, त्यसलाई स्वीकार गर्यो। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको नेतृत्व निर्माणका सन्दर्भमा जुन समस्या पैदा भएको थियो त्यसलाई विधि व्यवस्थाबाट समाधान गरौँ भनेर चाहिँ तपाईँले ल्याउनु भयो। त्यसमा म चाहिँ अहिले पनि अडिग छु। यो जो संशोधन प्रस्ताव आएको छ त्यसको विपक्षमा छ, त्यसैले मलाई फरक मत लिएर जान दिनुपर्छ भनेर मैले उहाँलाई छलफल गरेर मेरो त्यो फरक मत केमा छ भनेर मैले लिखित रूपमा मेरो कम्प्युटर, मेरो ल्यापटपमा त्यो थियो, उहाँले पढ्नुभयो।
भनेर तपाईँले आधी घन्टा छलफल गरेर अगाडि नै भन्नुभयो।
पढेर चाहिँ ठिक छ तपाईँ लिनुहोला, म तपाईँलाई समय दिन्छु भनिसकेपछि अनि जब त्यो बैठकको अन्ततिर जान लाग्यो, मैले उहाँकै अनुमतिले मैले समय लिएँ। यो चाहिँ हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू, अरू हाम्रा नेताहरू या पदाधिकारीहरू, स्थायी कमिटीका सदस्यहरू, उहाँहरूलाई त्यो जानकारी थिएन। तर मैले त मेरो फरक मत लिन्छु भनेर उहाँले सहमति र मलाई अनुमति दिएर म उठेको थिएँ। अनि कतिपय मान्छेहरूले त्यहाँ त्यो कुरा बुझ्नु भएन होला। मैले चाहिँ मैले के भनेको थिएँ भने मलाई कति समय दिनुहुन्छ, म उठेँ र समय मैले के मागेको भने 1 मिनट दिनुहुन्छ 1 मिनटमा सक्छु, 3 मिनट दिनुहुन्छ 3 मिनटमा सक्छु, 5 मिनट दिनुहुन्छ, अधिकतम मलाई समय दिनुहुन्छ भने 10 मिनटको दिए पुग्छ। मेरो प्रस्ताव के का लागि हो, फरक मत के का लागि हो, आधार कारणसहित म बताउँछु भन्दाखेरि त्यहाँ केही मान्छेहरूले हो हल्ला गर्नुभयो, हो हल्लाकै बिचमा मिटिङ सम्पन्न भयो।
तपाईँले समय पाउनु भएन। अनि तपाईँलाई जस्तो मैले थपेँ, तपाईँलाई सहिलो हुने गरी, अनि सहिलो हुने गरी नै भनेको।
र त्यसपछि म सुन्नु त्यसपछि एकैछिन मैले के गरेँ भने अनि उहाँले मलाई राख्न चाहिँ दिनु भएन, हो हल्ला गर्ने मान्छेहरूको कारणले गर्दाखेरि पनि होला। तर उहाँले के भन्नुभयो भने अब त्यो तपाईँको लिखित जुन प्रस्ताव छ त्यो चाहिँ तपाईँ राख्नुहोस्, तपाईँले पाउनुहुन्छ भनेर मैले लिखित रूपमा माइन्युटमा मैले दर्ज त गरिसकेँ।
ए, तपाईँले लिखित जे कुरा लेख्नु भएको थियो त्यो चाहिँ तपाईँले दर्ज गर्नुभयो, तपाईँ आफ्नो फरक मतलाई त्यहाँ कमिटीभित्रै प्रस्तुत गर्न चाहिँ पाउनु भएन।
हो, म कमिटीमा प्रस्तुत गर्न चाहन्थेँ, त्यसको आधार पनि दिन चाहन्थेँ, म लामो व्याख्या गर्ने पक्षमा पनि थिइनँ। म चाहिँ सठिक रूपमा
तर सर, मैले तपाईँलाई सोध्न खोजेको कहाँ हो भने अब तपाईँले जे कुरा भन्न चाहिरहनु भएको थियो, अगाडि अध्यक्षज्यूसँग बसेर तपाईँले आधी घन्टाको समय पनि माग्नु भएको थियो, उहाँले स्वीकृति पनि दिनुभएको थियो होला सायद। त्यो हिसाबले तपाईँलाई अब त्यो बोल्न नदिने, अलिकति हल्ला गर्ने सवालको कुराहरू चाहिँ त्यो सुनियोजित थियो कि स्वस्फूर्त थियो कि के थियो भनेर सोधेको सिधा तपाईँलाई चाहिँ।
त्यसमा पार्टी केन्द्रीय कमिटीका सदस्यहरू जति साथीहरू हुनुहुन्छ, मेरो कसैप्रति गुनासो छैन, उहाँहरूलाई सायद त्यो जानकारी थिएन। मिटिङ ढिलोसम्म हुँदै थियो, 12 बज्न आँटेको थियो। अब अझ धेरै मान्छेले बोल्ने माग गरेर पार्टीको स्थायी कमिटीका सदस्यहरूले त त्यहीँ राख्नुपर्छ नि त कुरा, यहाँ राख्दा त अझ ढिलो हुने भयो भन्ने सकारात्मक मनका साथ छिटो बैठक गरौँ भन्ने पनि हुनसक्छ। कुनै कुनै खास खास मान्छेहरूले केही त्यस्तो मलाई डेमोरलाइज गर्ने, हतोत्साहित गर्ने त्यो परिपञ्च पनि हुनसक्छ होइन। तर त्यसलाई मैले कुन रूपमा लिएँ भन्दाखेरि जब पार्टीको एउटा विधि विधान बमोजिम फरक मत राख्न मिल्छ, पार्टीको कमिटीमा आफ्ना धारणाहरू राख्न मिल्छ भन्ने थाहा पाएपछि समय लिएर मलाई समय दिनुहोस् भन्न उठ्दाखेरि चाहिँ त्यसमा वाद प्रतिवाद हल्ला यस्तो चाहिँ गर्ने कुरा त्यो चाहिँ मर्यादा विपरीत हो, त्यो विधान विपरीत हो।
अब प्रश्नभन्दा तपाईँलाई त्यहाँ छलफल जुन तपाईँले आफ्नो चाहिँ फरक मत राख्न चाहनु भएको थियो त्यो राख्न नदिने सिधा चाहिँ अध्यक्ष कमरेडले नै राख्न दिनु भएन, सिधा हो?
होइन, उहाँले राख्नका लागि म त समय मागेको थिएँ, उहाँले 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 समय दिनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँलाई अनुमति नदिने त सिधा अध्यक्ष कमरेडले पर्नुभयो नि, कसले रोक्यो त?
अब अरूले यसो हो हल्ला गरेपछि उहाँलाई पनि के लाग्यो भने यहाँ अब कुरा राख्ने कुरा भन्दा चाहिँ अब दर्ज गर्ने कुरा गर्नुभएकै छ, उहाँलाई त थाहा थियो, उहाँ बाहेक त अरूलाई थाहा थिएन नि त।
तपाईँलाई त्यो कुरा त्यहाँ भन्नुभयो ताकि तपाईँलाई यहाँ अलिकति हो हल्ला भयो, तपाईँले अगाडि गएर बोल्ने आफ्नो विचार चाहिँ प्रस्तुत गर्ने भन्दा बरु तपाईँ चाहिँ पेपर चाहिँ त्यो पेस गर्नुहोस् भनेर भन्नुभयो कि?
होइन, अगाडि गएर बोल्न पनि खोजेको थिएन। म मेरो सिटमा जहाँ थिएँ, मेरो स्थान जहाँ थियो, मेरो स्थानबाटै मैले बोल्ने माग गरेका थिएँ होइन।
तर
अनि त्यहाँनिर म तपाईँलाई के भन्छु भने उहाँले चाहिँ के चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो अलिकति मनमा लागेको कुरा छ भने उहाँले मलाई समय माग्नु भएको थियो दिउँसै, मैले उहाँलाई समय दिन्छु भनेको छु, तपाईँहरू अरू चुप लाग्नुहोस्, उहाँलाई चाहिँ म समय दिन्छु भन्नु पर्थ्यो। त्यो भन्न पनि उहाँले भ्याउनु भएन। केही केही मान्छे
त्यो बेला चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो ताकि एउटा लोकतान्त्रिक पार्टी होइन, तपाईँले आफ्नो फरक मत विचार राख्छु भन्दै गर्दाखेरि तपाईँले आफ्नो विचार राख्नु पाउनु भएन नि त होइन, वञ्चित हुनुभयो। ताकि एउटा पार्टीको आन्तरिक लोकतन्त्र, एउटा लोकतन्त्र मान्ने पार्टीले फरक विचार आस्था जे छ त्यो राख्न दिनु पर्थ्यो, त्यो राख्न नपाउँदा तपाईँ चाहिँ पार्टी एउटा चाहिँ लोकतान्त्रिक पद्धतिमा अगाडि बढिरहेको छ भन्ने लागेको छ कि एउटा निरङ्कुश शैलीमा पार्टी अगाडि बढेको छ भन्ने लाग्छ तपाईँलाई?
मलाई अत्यन्त धेरै दुःख लाग्यो, किनकि म यो पार्टी जीवन, मेरो राजनीतिक जीवन 40 वर्षको भयो र मेरो आफ्नै अनुभव पनि छ। मैले योभन्दा अगाडि जहिले पनि कुनै शक्ति हेरेर, मेरो स्वार्थ हेरेर मैले कहिले पनि विचारहरू राख्ने गरेका छैन। सबै यो पार्टीभित्रका ठुल्ठुला शक्तिशाली मान्छेहरूलाई मैले भोगेको छु, मैले बेहोरेको छु र पार्टीमा मैले आफ्ना विचारहरू जहिले पनि राख्दै आएको छु। कहिले पनि मैले पार्टीभित्र न्यायको पक्षमा उभिएँ, म कसैमाथि अन्याय भयो भने म न्यायको पक्षमा उभिएँ जहिले पनि
त्यही त, तपाईँ न्यायको पक्षमा उभिँदै गर्दा तपाईँलाई बोल्न दिएन, ठिक छ, सत्य र न्यायको पक्षमा उभिँदै हुनुहुन्छ तपाईँ, प्लिज।
हो। त्यसैले मैले त्यो प्रसङ्गसहित तपाईँलाई अर्को कुनै तपाईँले प्रश्न गर्नुभयो भने म बताउँला।
मेरो चाहिँ विगत हिस्ट्री के छ भने चाहे मेरो पद सानो होला ठुलो होला, पदले होइन, विचार भनेको त मान्छेको अध्ययनबाट जन्मिने कुरा हो, मान्छेको अनुभवबाट जन्मिने कुरा हो। त्यो पदबाट ज्ञान आउँछ, पदबाट मान्छे ज्ञानी हुन्छ, योग्य बन्छ भन्ने मान्यता म राख्दिनँ, होइन। म चाहिँ मान्छेको अध्ययन, मान्छेको अनुभव, मान्छेको कन्भिक्सन, मान्छेको प्रतिबद्धताबाट, निष्ठाबाट मान्छेको मूल्याङ्कन हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि म
तपाईँले सुन्नु न, तपाईँले 40 वर्ष सङ्घर्ष गरेर हुर्काएको पार्टीमा आज आन्तरिक लोकतन्त्र कुन अवस्थामा रहेछ भन्ने कुरा तपाईँले कस्तो अनुभूति गर्नुभयो, ताकि पार्टीभित्र आन्तरिक लोकतन्त्र छ कि निरङ्कुश शैलीमा गएको छ पार्टी आज?
त पार्टीको आन्तरिक लोकतन्त्रलाई जोगाउनका निम्ति त मैले यो सबै कुरा गरिराखेको छु त।
त्यही त बोल्न पाउनु भएन तपाईँले।
म भन्दैछु, मैले हाम्रो पार्टीको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण भनेको के हो, त्यो के हो त भन्दाखेरि एउटा भनेको पार्टी सञ्चालन विधिपूर्वक सञ्चालित हुने, पार्टी प्रणालीलाई चाहिँ व्यवस्थित गर्ने, कमिटी प्रणालीलाई मजबुत बनाउने, कमिटीमा आफ्ना विषयवस्तुहरू राख्ने, विचारका सन्दर्भमा थुनछेक नगर्ने, कुनै पनि व्यक्तिको राजनीतिक स्वतन्त्रतालाई के अरे निस्तेज नगर्ने, प्रतिबन्ध नलगाउने, निषेध नगर्ने।
एक नगर्ने।
निषेधको राजनीतिलाई जनताको बहुदलीय जनवादले स्वीकार गर्दैन। त्यसले पार्टीभित्र या समाजमा सयौं फुलहरूलाई, हजारौं फुलहरूलाई हुर्कन देऊ भन्ने जो मान्यता कुनै बेलामा माओ सेतुङले भन्नुभएको थियो, हो जनताको बहुदलीय जनवादले अनि त्यो कायम गर्नुपर्छ भनेर हामी लडिराखेका छौँ नि त।
त्यो छ त आज एमाले भित्र।
अहिले पनि नेकपा एमालेलाई गाइड केले गरेको छ? जनताको बहुदलीय जनवादले। जनताको बहुदलीय जनवाद भनेको चाहिँ नेपाली क्रान्तिको विशिष्ट सिद्धान्त, मार्गदर्शक सिद्धान्त भनेर हामीले भनेका छौँ। हामीलाई गाइड गर्ने भनेको त दार्शनिक रूपमा त मार्क्सवाद लेनिनवाद छँदैछ नि। नेपाली क्रान्तिलाई केले गाइड गर्छ त भन्दा जनताको बहुदलीय जनवादले गर्छ। जनताको बहुदलीय जनवाद भनेको के हो त भन्दाखेरि कार्यकर्ताले नेता निर्माण गर्ने, कार्यकर्तालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ, विधानमै उल्लेख गरिएको छ। अहिले यो पार्टीमा कोही सबभन्दा ठुलो छ र कोही निर्णायक छ भने त्यो को हो? पार्टीको कार्यकर्ता हो, पार्टीको सदस्य हो। पार्टीको अध्यक्षदेखि लिएर केन्द्रीय अध्यक्षदेखि लिएर सदस्यसम्मका सबैको त्यो जिम्मेवारी हो, पद जिम्मेवारी हो। अधिकार सम्पन्न को छ त भन्दा सदस्य छ, सदस्यले नै अध्यक्ष बनाउने हो। त त्यो मान्यता चाहिँ नेकपा एमालेको जनताको बहुदलीय जनवादले स्थापित गरेको छ। पार्टीभित्र फरक मतलाई सम्मान गर्नुपर्छ भन्ने कुरा स्थापित कसले गरेको भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अगाडि सारेको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको जुन मान्यता छ, जो पार्टीले ग्रहण गरेको छ, त्यसले चाहिँ त्यसलाई सुरक्षित गरेको छ।
म अलिकति यसमा विस्तार रूपमा जान्छु सर। जस्तो अबरको चाहिँ अब त्यो बैठकको सवाललाई लिएर या युवराज गेवाली, सुरेन्द्र पाण्डे, तपाईँ स्वयं फरक मत राख्नुभयो होइन, फरक मत राख्ने नेताहरूलाई अलिकति रक्षात्मक जस्तो हुनुपर्ने र तपाईँहरूलाई अब तपाईँले भन्नुभयो केही कुरा बोल्न दिएन, अलिकति हल्ला पनि भयो भनेपछि यो चाहिँ तपाईँहरू अलिकति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउनुपर्छ, आउन पाउनुपर्छ, त्यो कुनै कानुनले छेक्दैन भन्ने कुरा मान्यता राख्दै बोल्नुहुन्छ। तर तपाईँहरूलाई चाहिँ माथिको त्यो एउटा चाहिँ बोल्न नदिनु, त्यो रणनीतिक ढङ्गले विद्यादेवी भण्डारीको त्यो खेमा भनेर चाहिँ अहिले परिभाषित गरिन्छ, निश्चित बनाउने हमला या चाहिँ त्यो रणनीति हो कि के हो त, कसरी लिने यसलाई? अब
बैठकभित्रकै कुरामा धेरै अब यो सार्वजनिक सञ्चार माध्यममा, टेलिभिजनहरूमा धेरै त्यसमा चर्चा नगरौँ, म मान्यताको मात्रै कुरा गर्छु। मान्यताका हिसाबले के हुन्छ भन्दा नेकपा एमाले भित्र राजनीतिक विषयवस्तुहरू राजनीतिसँग, सिद्धान्तसँग, विचारसँग, पार्टीको नीतिसँग सम्बन्धित विषयहरू राख्दाखेरि बन्देज लगाउन पाइँदैन। त्यसो गरे बापत कुनै किसिमको मतभेद गर्न, के अरे फरक ढङ्गले व्यवहार गर्न पाइँदैन, किनाराकृत गर्न पनि पाइँदैन, अपमान गर्न पनि पाइँदैन। त्यो पाइँदैन भन्ने मान्यता स्थापित गराउने भनेको हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हो, होइन? त्यसको एउटा पुस्तिका पनि प्रकाशन भएको छ अहिले, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण भनेर मदन भण्डारी फाउन्डेसनले प्रकाशन गरेको त्यो पुस्तक कसैले पढ्नुभयो भने, मैले अस्ति सामाजिक सञ्जालमा एउटा हालेको थिएँ, यो पुस्तक तपाईँहरूले पढ्नुहोस्, नेकपा एमाले भित्रका सबै मान्छे पनि, यो देशका बुद्धिजीवीहरू, विद्वानहरू, प्रोफेसरहरू, अरू राजनीतिक विश्लेषकहरू सबैले पढ्नुहोस्। अनि पढिसकेपछि त्यसपछि कर्ण थापाले केमा चाहिँ फरक मत राखेको रहेछ त, त्यो सत्य छ कि असत्य छ कि, पार्टी हित प्रतिकूल छ कि पार्टीको हितमा छ कि, अर्थात् नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूको पनि हितमा छ। नेकपा एमाले भनेको त सङ्गठनका हिसाबले, सङ्गठन सञ्चालनका हिसाबले, विधिका हिसाबले र पार्टीको लोकतान्त्रिकरणको अभ्यासका हिसाबले गुरु पार्टी हो यो।
किन भन्दाखेरि बहुपदीय प्रणालीमा जाने कुरा कसले गर्यो? एमाले गर्यो। प्रत्यक्ष ढङ्गले चाहिँ अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यसम्म निर्वाचित हुने, जिल्लाका पनि अध्यक्षदेखि लिएर सदस्यसम्म निर्वाचित हुने, प्रदेशको पनि अध्यक्षदेखि सदस्यसम्म निर्वाचित हुने, प्रत्यक्ष कार्यकर्ताले निर्वाचन गर्ने अभ्यास अवलम्बन गर्ने व्यवहारमा नेकपा एमाले हो। हामीले त्यो आठौँ राष्ट्रिय महाधिवेशनबाटै गऱ्यौँ। त आठौँ राष्ट्रिय महाधिवेशनबाट पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको विषयवस्तु हामीले टुङ्गाइसकेका हौँ। अहिले मेरो फरक मत केमा हो त भन्दा हामीले जुन मूल्य र मान्यताहरू स्थापित गर्छौँ आज कुनै व्यक्तिलाई हेरेर, व्यक्तिको पदीय आकांक्षालाई हेरेर त्यसलाई बदल्न मिल्दैन। त्यो बदल्यो भने चाहिँ के हुन्छ भन्दा अघि मैले भने तपाईँलाई एक लाइन भन्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा नेतृत्वमा सधैँभरि रहिरहने, कतिपय सन्दर्भमा आजीवन भन्ने शब्दावली पनि छ, केपी ओलीले आफैले कोइन गर्नुभएको है, एकैछिन भन्छु।
सर्वसत्तावादी प्रवृत्ति पनि भन्छ क्यार।
अनि त्यो रहिरहनका निम्ति पनि वाञ्छित अवाञ्छित वैध अवैध गतिविधिहरू गर्ने, नयाँ नेतृत्व आउनेले पनि आउनका निम्ति के गर्नु पर्यो, त्यही बाटो रोज्ने भयो। त्यसले के हुने भयो? अस्वस्थता हुने भयो। हाम्रो शक्ति कहाँ खर्च हुने भयो त भन्दा आन्दोलनको शक्ति, आन्दोलनको ऊर्जा व्यक्तिमा केन्द्रित हुने भयो र पार्टी कतिपय सन्दर्भमा विभाजन हुने, विखण्डन हुने र अनावश्यक प्रकारको चाहिँ झमेला सिर्जना हुने भएको हुनाले विधिबाटै समाधान गरौँ भनेर 70 वर्ष उमेर राख्यो भने त के भयो? 70 वर्ष उमेर भयो, स्वतः बिदा भयो, बहिर्गमन सहज भयो नि। त्यसै गरिकन दुई कार्यकाल गरिसकेपछि तेस्रो कार्यकाल दाबी नै नगर्ने, अनि त्यसपछि त्यो नेतृत्वले के गर्ने भयो त भन्दा नयाँ नेतृत्वलाई सहज ढङ्गले ग्रुम गर्ने भयो। नभए कम्युनिस्ट आन्दोलनमा के देखियो भने अलिक सम्भावना बढी भएको मान्छे छ भने त्यो कि चाहिँ अब मूल नेतृत्वको कहिले कहिले माया ममता राम्रो भयो भनेपछि एउटा कुरा भयो, त्यो उसको विवेकमा निर्भर रहने भयो। तर त्यो विवेक देखिएन दुनियाँको कम्युनिस्ट आन्दोलनमा कहीँ पनि। कतिपय मान्छेहरूलाई त चिनमा होस् या भियतनाममा होस् या क्युबामा होस् या रुसमा होस्, तमाम मान्छेहरू मारिए, जेल हालिए, होइन? त्यो केले थियो त भन्दा विधि व्यवस्थाबाट नचलेको कारणले गर्दा। त त्यस कारणले नेपालको कम्युनिस्ट आन्दोलन यो जनता
सत्ताको बढी महत्त्वाकांक्षा हुँदा त्यस्ता किसिमको घटनाहरू भएको छन् होइन।
हो, त्यसैले म कहाँ भन्दैछु, एकै थोरै थोरै म टुङ्ग्याउँछु।
यो चाहिँ मैले तपाईँलाई जोडेको कहाँ हो भने प्लिज
हो, त्यो विधि व्यवस्था एमाले कायम गर्यो। त एमालेका लागि मात्रै होइन यो त अरूका निम्ति पनि आवश्यक छ, त्यो माओवादीका निम्ति पनि आवश्यक छ, नेपाली काङ्ग्रेसका निम्ति पनि आवश्यक छ, अरू कुनै पनि लोकतान्त्रिक पार्टीका निम्ति नेकपा एमाले गरेको विधि व्यवस्था सबैका लागि अनुकरणीय छ, होइन?
अब के भयो त? अब के भयो?
त्यसैले हो त्यो चिजलाई हामीले ग्रहण गरौँ। अनि त्यो चिजलाई मान्यो भने त के हुन्छ त भन्दा विदाई हुने कम्युनिटीहरूको एउटा ठुलो पन्थी हुन्छ, उहाँहरू विदाई हुनुहुन्छ, अनि त्यसपछि सहज ढङ्गले नयाँ नेतृत्वको आगमन हुन्छ।
तर आज तपाईँ कर्ण थापा सर, तपाईँ आज जे भन्दै हुनुहुन्छ तपाईँहरू त असफल हुनुभयो। तपाईँहरूले जे कुरालाई मान्यता दिइरहनु भएको थियो, 70 वर्ष उमेर हद, दुई कार्यकालको व्यवस्थाको कुरा गर्नुभएको छ, यो सबै कुरा तपाईँहरूले जसरी जोड दिइरहनु भएको छ त्यो दुइटै कुरा त अब खारेज भयो त। तपाईँहरू त असफल हुनुभयो नि जुन मान्यता राख्नुहुन्छ तपाईँहरू।
होइन, त्यो खारेज भइसकेको छैन। म तपाईँलाई विधिकै कुरा गर्छु।
एक हिसाबले केन्द्रीय सदस्यको बैठकले निर्णय गर्यो,
हाम्रो विधानले के भन्छ त भन्दाखेरि अहिले हाम्रो एउटा प्रस्ताव चाहिँ के गएको छ भने त्यसलाई संशोधन गरौँ भन्ने प्रस्ताव चाहिँ कमरेड विष्णु पौडेलको संयोजकत्वमा एउटा उहाँको कार्यदल थियो, एक सदस्य, उहाँले त्यो प्रस्ताव गर्नुभयो। त्यो प्रस्तावमाथि सचिवालयमा छलफल भयो, पोलिट ब्युरोमा भयो, केन्द्रीय कमिटीमा भयो। अब त्यो कहाँ जान्छ भन्दाखेरि तलका कमिटीहरूमा जान्छ, प्रदेशमा जान्छ, जिल्लामा जान्छ, पालिकामा जान्छ, अनि आम कार्यकर्ताका बिचमा पनि जान्छ, अनि उहाँहरूको सुझावहरू आउँछ। त्यो सुझावहरू आइसकेपछि पुनः बैठकहरू बस्छन्, अनि महाधिवेशनमा प्रस्तुत हुन्छ, महाधिवेशनका प्रतिनिधिले त्यसलाई निर्णय गर्नुहुन्छ। र हाम्रो भदौको 20, 21 र 22 गते विधान महाधिवेशन छ।
निर्णय गर्न बाँकी छ, ठिक छ। विधान महाधिवेशन हुँदैछ।
अनि त्यो विषय सुन्नुहोस्, अब त्यतिमा मात्रै टुङ्गिँदैन, त्यहाँ एउटा फैसला हुन्छ।
अब सर
त्यसलाई पनि हामीले परिवर्तन गर्ने अन्तिम निकाय कहाँ छ भन्दा हाम्रो राष्ट्रिय महाधिवेशन छ। राष्ट्रिय महाधिवेशनको सामान्य अवधि भनेको चाहिँ अब 1.5 वर्ष जति बाँकी छ कार्यावधिका हिसाबले भन्ने हो भने
तपाईँलाई त्यो लाग्छ ताकि तपाईँले जे कुरा भन्दै हुनुहुन्छ अहिले केन्द्रीय कमिटीको बैठकभित्र तपाईँहरू फरक मत राख्ने, जो 70 वर्षको कुरा गर्नुभयो, पूर्व राष्ट्रपति चाहिँ सक्रिय राजनीतिमा आउने कुरा गर्दै हुनुहुन्छ, यो जे कुरा मान्यतालाई दिएर तपाईँहरू बोल्दै हुनुहुन्छ तपाईँहरूलाई किनारा लगाइँदैछ, बोल्न निषेध गरिँदैछ। अनि तपाईँलाई लाग्छ कि त्यो हामीले जे बोलिरहेका छौँ त्यो भोलि विधान महाधिवेशनले, केन्द्रीय महाधिवेशनले त्यसलाई पारित गर्छ या चाहिँ हामीले भनेअनुसारै हुन्छ भन्ने लाग्छ र?
पुरापुर मलाई विश्वास छ र त्यसको उदाहरणसहित भन्छु।
कसरी?
सातौँ राष्ट्रिय महाधिवेशनको छैटौँ राष्ट्रिय महाधिवेशनको अन्तिम केन्द्रीय कमिटीको 33औँ बैठक थियो। त्यसमा केपी शर्मा ओलीले यो प्रस्ताव राख्नु भएको थियो। त्यो बेलामा उहाँ एक्लै उभिनु भएको थियो, एक्लै हुनुहुन्थ्यो है। अनि उहाँले राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्नुभयो, त्यो बेलामा पनि उहाँको पक्षमा कोही पनि उभिएनन् र गरियो के भन्दा फेर्ता लिने शर्तमा उहाँले 1.5 घन्टामा त्यहाँ बोल्नुभयो। त्यसपछि आम त्यो प्रतिनिधिहरूमा पहिलोपटक थाहा पायो कि केपी ओलीले राख्नुभएको प्रस्ताव जो मैले यो पार्टीको जीवनको आन्तरिक लोकतान्त्रिकरणको मुद्दा हामीले ग्रहण गऱ्यौँ त्यही भन्दैछु, अनि यो त एकदम पार्टीका निम्ति आवश्यक रहेछ भनेर 5 वर्ष नहुँदै 1.5 वर्ष जतिको अवधिमा सिँगै पार्टीले स्वीकार गर्यो। उहाँ त हिजो एक्लै हुनुहुन्थ्यो। अहिले त यो पक्षमा डरले या कुनै लोभले या यो जानकारीको अभावको कारणले एकै कहाँ 10-15 जना, म
10-15 जना केन्द्रीय सदस्यहरू बोल्नुभयो, खुल्नु भएको छ भन्ने छ, अरू त त्यत्रो 300 भन्दा बढी चाहिँ केन्द्रीय सदस्यहरू बोल्न सक्नु भएको छैन नि।
तपाईँलाई भन्दैछु, केन्द्रीय कमिटीका जति मान्छेहरूले बोले त्यसमध्येमा कसैले प्रष्ट शब्दमा भन्यो होलान्, कसैले अलि घुमाएर भन्यो होलान्, आधा मान्छेहरू चाहिँ अहिले जे निर्णय भएको छ यो निर्णय ठिक भएको छैन, त्योभन्दा फरक ढङ्गले जानुपर्छ पार्टी, किनकि मूल्यहरू, मान्यताहरू स्थापित गरेका परिपाटीहरू, विधिहरू उल्लङ्घन गर्नु हुँदैन पक्षमा छन्।
तपाईँले भनेअनुसार हो भने त केन्द्रीय समिति होइन, तपाईँले भनेअनुसार त केन्द्रीय समितिका अधिकांश नेता कार्यकर्ताहरू नेतृत्वको सामु आफ्नो जे मनमा लागेको छ त्यो भन्न सक्नुहुन्न, भन्नुभएको छैन।
एकछिन
किनकि जतिजनाले भन्नुभयो 10-15 जना चाहिँ विपक्षमा बोल्नुभयो भन्ने कुरा आएको छ।
कहाँ 10-15 जना भने त्यो त बाहिर जो सञ्चार माध्यमले के के भन्यो त्यो आफ्नो ठाउँमा छ, त्यस्ता प्रचारको केही पनि अर्थ छैन, सुनियोजित प्रचारबाजी पनि होलान् होइन, त्यता पनि हामीले ध्यान दिनु जरुरी छ। तर सिङ्गो नेकपा एमालेको पन्थी कोही अज्ञानतावश जानकारी नपाएर, किनकि अहिले लामो समय भइसक्यो सातौँ राष्ट्रिय महाधिवेशनदेखि अहिलेसम्म भनेपछि मान्छेको अहिले पठन संस्कृतिमा पनि अलिकति कमजोरी आएको छ होइन, सत्ता शक्तिलाई बढी हेर्ने होइन, पद र लोभमा मान्छे धेरै कुद्ने कारणले गर्दाखेरि नेकपा एमाले त राम्रो पठन संस्कृति भएको पार्टी हो नि त।
ठिक छ, अब सर म मूल विषयमा जान्छु।
हो, त्यो एकैछिन यो चिज म के भन्दैछु भने यो चिज राम्रो गरिकन मान्छेले पढे, अध्ययन गरे, ए वास्तविकता यो रहेछ भन्ने कुरा हामीले जानकारी गराउन पायौँ र सक्यौँ भनेपछि सिँगै पार्टीपन्थी यसको पक्षमा उभिन्छ, मलाई दृढ विश्वास छ त्यसमा।
अब मूल विषय नि, तपाईँ मुख्यतया तपाईँहरू खुलेरै भन्नुहुन्छ ताकि पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनबाट बन्देज गर्नु हुँदैन भन्ने तपाईँहरूको मत छ नि। तर एउटा यहाँ अर्को थरी मत के आइरहेको छ भने सेनाको परमाधिपति भइसकेको, राष्ट्रको अभिभावक भइसकेको, संविधानको रक्षक भइसकेको, एउटा सम्मानित पदमा पुगेको व्यक्तिलाई एउटा नैतिक प्रश्न छ ताकि सबै कुरा कानुनमा लेखिएको हुँदैन, कतिपय नैतिक प्रश्नहरू पनि रहन्छन्। नैतिकताको बन्देज होला, अरू बन्देज त छैन। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब एमालेको सक्रिय राजनीतिमा किन आउने?
पूर्व राष्ट्रपति विद्या भण्डारी भनेको तपाईँले नै भनिहाल्नु, उहाँ त पूर्व हो नि त।
हो हो,
जुन बेला उहाँ पदमा हुनुहुन्थ्यो, पदमा हुँदाखेरि हरेकको परिकल्पना के गरिन्छ भने प्रधानमन्त्री नै पनि त कुनै पार्टीको हुन्छ र? हुँदैन नि, देशको हुन्छ होइन, मन्त्री पनि देशको हुन्छ हो, सांसद जितेर आएका हुन्छन्, जुन कन्स्टिट्युन्सीबाट जितेर आएको हुन्छ।
तर राष्ट्रपति भनेको पार्टीको सदस्य त्यागेको, सांसद त्यागेको
एकैछिन म होइन, म त्यहाँ आउँछु, म त्यहाँ आउँदैछु, बुझ्यो म आउँदैछु त्यहाँ। भन्नाले मान्यता त के छन् भने हरेक जो सार्वजनिक पद हुन्छन् त्यसमा उसले दायित्व र कर्तव्य के निर्वाह गर्नुपर्छ भने तोकिएको दायित्व निर्वाह गर्नुपर्छ होइन, त्यो त कुनै पनि ठाउँमा लागू भएको छैन, आफ्नो ठाउँमा छँदैछ। अनि पूर्व राष्ट्रपति भएको बेलामा जुन उहाँलाई एउटा आरोप लाग्ने गर्थ्यो, उहाँ नेकपा एमालेको र विशेषतः पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई जोगाउनका निम्ति उहाँको स्वार्थ परिपूर्ति गर्नका लागि रबर स्ट्याम्प जस्तो भएर प्रयोग हुनुभयो भन्ने सन्दर्भ केमा थियो त भन्दा संसद विघटन गर्ने सन्दर्भ दुईपल्ट भए। अनि जुन बेलामा उहाँ पदीय दायित्वमा हुनुहुन्छ त्यो बेलामा निष्पक्षताको कुरा, तटस्थताको कुरा अनि हाम्रा पार्टीका यी नेताहरूले गर्नुहुन्थ्यो त, जुन बेला पदैमा हुनुहुन्थ्यो, पदमा हुँदाखेरि आफ्ना स्वार्थ सिद्धि गर्नका निम्ति चाहिँ राजनीतिक ढङ्गले प्रयोग हुँदा पनि राम्रै हुन्छ भन्ने भाषण गर्नेहरू, अन्तर्वार्ता दिनेहरू होइन।
भनेको आफूलाई फाइदा हुँदा चाहिँ मौन बस्ने।
अनि अहिले चाहिँ उहाँ अहिले नेपाली सेनाको प्रधान के अरे परमाधिपति हुनुहुन्छ, अहिले उहाँले के सेनालाई लिएर उहाँले हिँडिरहनु भएको छ? अहिले उहाँ के त्यो राष्ट्रपतिको पद बोकेर हिँडिरहनु भएको छ? हामी जब गणतन्त्रमा छौँ भने गणतन्त्रको मूल्य मान्यता भनेको के हो भने यो जनताको व्यवस्था हो। हरेक व्यक्ति कुनै पदीय दायित्व निर्वाह गरिसकेपछि त्यसपछि त्यो सामान्य नागरिक हुन्छ, सामान्य नागरिक हुन्छ।
अब म सरलाई यही प्रश्न गर्छु, होइन मैले तपाईँलाई प्रश्न भयो, तपाईँलाई अझ अझ बुझ्ने गरी म प्रश्न गर्छु नि, प्लिज।
त्यो सामान्य नागरिकको एउटै कुरा मलाई भन्न दिनुहोस्, एकैछिन भन्न दिनुहोस्। अनि सामान्य नागरिक भइसकेपछि त्यो नागरिकको हकबाट कसैलाई वञ्चित गरेर मिल्दैन। त्यो नागरिक भइसकेपछि उसले के गर्ने आफ्नो बाँकी जीवन भन्ने रोज्न पाउने अधिकार चाहिँ संविधानले दिएको छ, कानुनले दिएको छ, हाम्रो मूल्य र मान्यताले दिएको छ।
संविधानले पनि दिएको छ।
र हामी अहिले के भनिरहेका छौँ भने कसैलाई पनि राजनीतिमा आउन निषेध गर्ने गरी राजनीतिक हक चाहिँ त्यो जन्मसिद्ध अधिकार हो के।
तर यहीँबाट तपाईँलाई प्रश्न गर्नुपर्छ, दुई पटक राष्ट्रपति भइसकेको, पटक पटक या एक दुई पटक चाहिँ मन्त्री भइसकेको, अब पार्टीको नि उपाध्यक्ष भइसकेको व्यक्ति यो देशको आवश्यकताले उहाँ फेरि पार्टीको सदस्य हुँदै या नेतृत्वमा पुग्नु होला नपुग्नु होला भोलिको प्रश्न होला, तर उहाँ के को आवश्यकता, तपाईँहरूको आवश्यकता हो कि जनताको आवश्यकता हो कि पार्टीको आवश्यकता हो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले पुनः आउनुपर्ने आवश्यकता कसको त?
होइन, आवश्यकता भनेको समय र परिस्थितिले निर्धारण गर्छ हरेक व्यक्तिको पदीय जिम्मेवारीका सन्दर्भमा। जहिले पनि हामीले कुनै पनि सिद्धान्तलाई, कुनै पनि मान्यतालाई हामीले हेर्न कसरी पर्छ भने त्यो परिवेशसँग नगाँसिकन कुनै पनि सिद्धान्त आफैमा प्रमाणित हुँदैन, होइन? हरेक
तर यहाँ त के भन्छ भने सर, तपाईँहरू जस्तो एक दुईजना नेता जो चाहिँ, एक दुईजना नभनौँ, एउटा खेमा जो किनारामा हुनुहुन्छ आज, त्यो किनारामा परेका नेताहरूले विद्या भण्डारीलाई अगाडि सार्दै आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नका लागि उहाँहरूको चाहिँ त्यो स्वार्थ हो भनेर भन्ने पनि छन् क्या यहाँ?
नै 100% झुट कुरा हो र नेकपा एमालेका कुनै पनि नेताहरूलाई आज तपाईँलाई यो नलुकाइकन म भन्छु, 2 वर्षभन्दा बढीको कार्यकाल, कार्य अवधि, समय अवधि विद्या भण्डारी राष्ट्रपतिबाट उहाँले आफ्नो बडो राम्रो ढङ्गले भूमिका निर्वाह गरेर नागरिकका रूपमा बस्नुभयो।
त्यो हो
एमालेको कुन चाहिँ नेता अहिले पार्टीको केन्द्रीय सदस्य, पदाधिकारी अनि पोलिट ब्युरो, स्थायी कमिटी, जिल्लाका अध्यक्षदेखि लिएर उहाँलाई भेटेर तपाईँको आवश्यकता छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँसँग चाहिँ एउटा क्षमता पनि छ, तपाईँको एउटा फेस भ्यालु पनि छ, होइन? अनि तपाईँ चाहिँ सक्रिय राजनीतिमा आउनुपर्छ, तपाईँ आउनु जरुरी छ नभन्ने को चाहिँ मान्छे छ? आज कसैले मत बदलेको छ, छोटो कुरा गर्यो,
भनेको त नेकपा एमाले भित्र सबैले त्यसरी चाहिँ उहाँमाथि उहाँलाई आग्रह गरेका छन्।
एमालेको सिँगैपन्थी अध्यक्ष इन्क्लुडिङ हाम्रो अध्यक्ष, होइन, उहाँहरू सबैले वार्ता भएको छ, छलफल भएको छ।
ए
कुनै दिन आवश्यक पर्यो भने एकैछिन
अनि किन त्यस्तो भयो त? त्यत्रो सर तपाईँले भनेको कुरा त इम्पोर्टेन्ट कुरा गर्नुभएको छ नि त यहाँ। त्यसरी सबैले आग्रह गरेको सर्वस्वीकार्य पात्रलाई आज ढोका नै बन्द, त्यो पनि चाहिँ भोटे तालचा लगाएर किन चाहिँ बाहिरै भित्र छिर्न नदिएको त?
हो, त्यस कारणले त न्यायोचित भएन, त्यस कारणले सङ्गतिपूर्ण भएन, त्यस कारणले जब जबको मान्यता विपरीत भयो भने हो नि त। सबैले हिजो कसले के के भन्नुभयो म त भन्दैछु नि त। म कुन मान्यता बोक्छु भन्दाखेरि ज्यान जाए वचन नजाए भन्छन् नि, होइन? त्यो उखान भनेको चाहिँ त्यत्तिकै बनेको हुँदैन। हामी जे कुरा बोल्छौँ, जे कुरा महसुस गर्छौँ, त्यो कुरा सोची विचारिकन बोल्नुपर्छ र सोची विचारिकन त्यो सही हो भन्ने मान्यता राखिसकेपछि कसैका डरले, कुनै चिजका लोभले त्यो मत अनावश्यक अनायासै बदल्ने कुरा त्यो अराजनीतिक हो। त्यो सिद्धान्त नमान्ने, विचार नमान्ने, लक्ष्य उद्देश्य नमान्ने, मूल्य र मान्यतामा नअड्ने मान्छेहरूले जेसुकै गरून्, होइन? मैले हिजोदेखि जे मान्यता राखेका थिएँ त्यो मान्यता फेरि मैले कसैलाई लुकाएको छैन। मैले हाम्रो पार्टीको अध्यक्षलाई पटकौँ पटक भनेको छु, हाम्रा पार्टीका महासचिवलाई पटकौँ पटक भनेको छु।
त्यसो वचन तोडियो, विचार फेरियो, वचन तोडियो, धोका दियो। तपाईँले भनेअनुसार अगाडि जे बाचा गरिएको थियो हो।
हो, तमाम कतिपय मान्छेहरूले अनेक कारणले गर्दाखेरि वचन फेरि होलान्, कर्ण थापा चाहिँ त्यो वचन फेरेको छैन।
ए
मैले कहिल्यै पनि दोहोरो कुरा गर्ने गरेको छैन। जे कुरा मैले जे बुझ्छु, जे सत्य हो त्यसमा उभिँदै आएको छु। कहिल्यै पनि हिजो हाम्रा पार्टीमा तमाम मान्छेहरूलाई किनाराकृत गरिएको आज मात्रै हो र जुन बेलामा केपी शर्मा ओलीलाई एक्लै बनाइयो, यही मान्यता राखे बापत उहाँको पक्षमा उभियो। कुनै बेलामा माधव नेपाललाई महासचिवबाट हटाउन भनेर चाहिँ कोसिसहरू भयो, त्यो बेलामा माधव नेपाललाई हटाउने कुरा पार्टीको अहितमा छ भनेर लेखै लेखियो, बोलियो, उभियो। अहिलेको मेरो पद थिएन होला, पार्टीको कार्यकर्ता थिए सामान्य ढङ्गले। यो पार्टीभित्रका मैयौँ शक्तिशाली भन्ने मान्छेले शक्तिको दुरुपयोग गर्नुभयो, अन्याय गर्नुभयो, त्यो बेलामा न्यायकै पक्षमा उभियो। सुदूरपश्चिम मेरो भूगोल हो, क्षेत्र हो, त्यहाँ तमाम मान्छेहरू हिमाञ्चल भट्टराईदेखि लिएर भीमबहादुर कडायतदेखि लिएर मोहनसिंह राठौरहरू पार्टीबाट बाहिर जानुपर्ने स्थिति बन्यो।
भीमरावको कारणले भनेर पनि भन्छन् मान्छेहरूले।
कसका कारणले म भन्दिनँ, होइन? त्यो बेला उहाँहरूमाथि अन्याय भयो, उहाँमाथि अन्याय भयो, यो हुँदैन, बेठिक हो भनेर म त्यहाँ उभिएँ। पछिल्लो कालमा भीमराव स्वयं पार्टीबाट निष्कासन गर्नुपर्ने तहमा 50 वर्ष काम गरेको मान्छे उहाँको सदस्यता छलफलै नगरिकन म राख्छु मेरो कुरा भनेर अध्यक्षलाई समय नदिकन उहाँलाई हटाइयो, त्यो बेलामा उहाँको पक्षमा उभिएँ, होइन? केपीलाई अप्ठ्यारो पर्दाखेरि पनि केपीको पक्षमा उभिएको। अहिलेको महासचिव शङ्कर पोखरेललाई चाहिँ पहिले राप्तीको उहाँ के अरे इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई माधव नेपालले चाहिँ मन नपराएर उहाँलाई चाहिँ शिक्षा विभागको प्रमुख बनाउनु भयो, उहाँलाई भूगोलबाट हटाउनु भयो। प्रदीप गियारलाई त्यसै गरिकन इतिहास महासङ्घमा ल्याएर राख्नुभयो। अनि अहिलेको हाम्रो सभामुख के अरे देवराज घिमिरेलाई मेचीको इन्चार्जबाट हटाएर थन्क्याएर राखियो, गुरु बराललाई त्यसै गरियो। यी तमाम बेलामा पनि यो अन्याय भयो, यो बेठिक भयो भनेर उभिएको मान्छे हो कर्ण थापा।
ए त्यसो तपाईँले सबै कुरा भनिरहँदाखेरि जहाँ अन्याय हुन्छ
भनेपछि म एउटा लाइन भन्न चाहन्छु, हो जुन जुन बेलामा पार्टीभित्र अन्याय भयो, बेठिक काम भयो, विधि विपरीतको काम भयो, कुनै शक्ति हेरेर चुप लागेर नबसेको मेरो इतिहास हो।
ए भनेपछि तपाईँ कुनै एउटा चाहिँ आफ्नो राजनीति भविष्य सुनिश्चित गर्ने भन्दा पनि पार्टीभित्र जसलाई अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, अत्याचार नहोस् भनेर तपाईँ खडा हुनुहुन्छ होइन?
सधैँभरि पार्टीको विधि, पार्टीको हित र न्याय, त्यसमा म उभिएको छु। र फेरि अर्को कुरा पनि म तपाईँलाई बताइदिन्छु, मेरो राजनीति भविष्यका बारेमा अरू धेरैले केही चिन्ता गर्नु पर्दैन। मेरो राजनीति भविष्य म आफै निर्माण गर्छु। म अहिलेसम्म कुनै पनि पदमा म गएँ जहाँ म अनिर्वाचित छैन, मनोनित मलाई काहीँ पनि गरिएको छैन। म के भन्न चाहन्छु भने म मेरा मान्यताहरूमा उभिएर देशभरिका कार्यकर्ताको मायाले, उनीहरूको समर्थनमा, उनीहरूको ऊर्जासहितको समर्थन है, फेरि त्यो निहुरमुन्डी लगाएको समर्थन मलाई चाहिएको छैन, होइन? आत्मस्वाभिमान गुमाएको समर्थन चाहिएन मलाई। आत्मसम्मान सहितको समर्थनमा नेकपा एमालेको कुनै पनि ठाउँमा जहाँ म उभिन चाहन्छु त्यसमा म मेरो स्थान सुरक्षित छ, मेरो कसैले केही पनि गर्दैन यसमा।
तपाईँले त्यो भन्दै गर्दाखेरि अब हेर्नुहोस् त, सम्माननीय प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको फेभरमा जो उभिन्छ, आज माधव कुमार नेपालदेखि लिएर भीम रावलदेखि लिएर घनश्याम भूषालदेखि लिएर अहिले हुँदाहुँदा विद्यादेवी भण्डारीलाई पनि उहाँले जुन किसिमले चाहिँ ट्याकल गर्न खोज्नुभयो, त्यसकारण उहाँलाई पार्टी सदस्यता नै नवीकरण नगराउने त्यो अवस्था सिर्जना भयो। प्रश्न कहाँ उठ्छ भने अब तपाईँले पनि जानी जानी चाहिँ भुङ्ग्रोमा हात हाल्नुभयो, तपाईँले पनि चाहिँ आफ्नो राजनीतिक भविष्यलाई दाउमा लाग्नुभयो, त्यो हिसाबले तपाईँको भविष्य पनि कतै भीम रावलको जस्तै अवस्था त सिर्जना हुने होइन।
मेरो राजनीति भविष्यका बारेमा मलाई कुनै चिन्ता छैन, मैले भनिहालेँ। त्यो राजनीति भविष्य मैले जानेको छु, बुझेको छु। त्योभन्दा ठुलो मलाई चिन्ता के छ भन्दा हो, म त्योभन्दा ठुलो चिन्ताको कुरा के हो भने सिँगै आन्दोलन धराशयी भयो भने मेरो पदले के गर्ने, होइन?
घटनाक्रम त यसरी आउँछ नि सर, विकास हुँदै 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 यहाँ आइपुग्यो नि। ए
नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त हुँदैछ र नेपालको नेकपा एमालेको पनि भविष्य ध्वस्त हुने खालको काम हुँदैछ भने त्यो म भन्दैछु तपाईँलाई, भने त्यो हुँदैछ भने मेरो पदले के हुने?
कसरी ध्वस्त हुन्छ?
म यो पार्टीको अध्यक्ष भएँ अरे उदाहरणका लागि, होइन? तर आन्दोलन समाप्त भयो भने के हुन्छ त? आन्दोलन समाप्त कसरी हुन्छ भन्ने सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु भने एकैछिन
म अलिकति अगाडि त्यहाँ पुग्छु। एउटा जवाफ नि, जस्तो तपाईँले अझै स्पष्ट पार्न गर्नुपर्ने विषय के तपाईँले भने जस्तो अब विद्यादेवी भण्डारी नेकपा एमालेमा आउनै पर्ने कारण र उहाँ नआएमा चाहिँ के हुन्छ, उहाँ आउँदाखेरि पार्टीमा भन्नु न एउटा ढङ्गले जनताको सवाललाई त होला पार्टीमा उहाँ आउँदा के हुन्छ त्यो पनि होइन, पार्टीभित्र के हुन्छ, उहाँ नआउँदा के हुन्छ, हुँदा के हुन्छ?
यसलाई अलिकति म सिद्धान्तसँग र केही हाम्रो व्यवहारसँग जोड्छु। नेकपा एमालेको छुट्टै एउटा इतिहास छ। थुप्रै समूहहरूलाई विभिन्न ढङ्गले टुटफुट रहेका समूहहरूलाई चाहिँ एउटा सूत्रमा बाँधेर नेकपा एमाले बनेको हो। इतिहासका टुटेका कडीहरूलाई मिलाएर एउटा राम्रो सुन्दर प्रकारको माला बनाउने पार्टी नेकपा एमाले हो। हिजो कुनै बेलामा मदन भण्डारी छँदै हुनुहुन्थ्यो, मूल नेता हुनुहुन्थ्यो, मनमोहन जस्तो मान्छेको फेस भ्यालु थियो कि होइन, जसको कारणले गर्दाखेरि मनमोहनलाई ल्याएर उहाँलाई अध्यक्ष बनाएर नेपालको एउटा क्लिन प्रधानमन्त्री मनमोहन अधिकारी हो। त्यसले के गर्यो? नेकपा एमालेको जन्म विस्तार गर्यो, होइन? तमाम खालका मान्छेहरूलाई समेटियो जो किनाराकृत गरिएका थिए, कतिपय सन्दर्भमा असलै विचार राखेर, कतिपय सन्दर्भमा अलिक त्रुटि भुल बस्ने कुनै त्रुटि गरेर भए पनि ती सबै मान्छेहरूलाई समेटेर सँगालेर यो सबैलाई सँगाल्ने पार्टी हो कि। त्यो के का छातामा अम्ब्रेलामा भने जनताको बहुदलीय जनवादको अम्ब्रेलाभित्र नेपालका सबै असल मान्यता भएका, असल मत भएका, दृढ विश्वास भएका, समाज बदल्नका निम्ति योगदान गर्न चाहने मान्छेहरूलाई सङ्गठित गरेर अगाडि बढेको पार्टी नेकपा एमाले हो। यस अर्थमा अहिले म के भन्दछु भने नेपालको वामपन्थी आन्दोलनमा दुईटा मैले फेस देखिराखेको छु अहिले, अलि फेस भ्यालु भएको एउटा विद्या भण्डारी कलङ्कित हुनुहुन्न, कुनै कलङ्कको टिका उहाँमा छैन, होइन? अर्को वामपन्थी आन्दोलनमा हामीभन्दा फरक हुनुहुन्छ हाम्रो के अरे विप्लवजी, नेत्रविक्रम चन्द, मेरो समकालीन पनि हो। उहाँ पनि कुनै एउटा राजकीय पदमा गएर काहीँ केही गरेको स्थिति छैन र उहाँ एउटा विद्रोही भएर सानो एउटा समूह चलाउँदै हुनुहुन्छ। उहाँको पनि अलिकति फेस भ्यालु छ। त्योभन्दा बाहेक अरूले फेरि यसमा चित्त नदुखाउनु होला कसैले पनि, अनेक किसिमका आरोप आक्षेपहरू भोगिरहनु भएको छ र जनताले त्यति सकारात्मक रूपमा लिइरहेको स्थिति छैन। त एमालेका निर्णयहरू कस्ता हुनुपर्छ त भन्दाखेरि समाजमा रहेका असल इमान्दार र जनताले पनि विश्वास गरेको र सकारात्मक भाव भएका मान्छेहरूलाई पार्टीमा प्रवेश दिनुपर्छ र पार्टीमा स्थान दिनुपर्छ। त्यसो भयो भने समाजमै पनि छन् नि कतिपय मान्छेहरू, भगवान कोइराला जस्ता मान्छेहरू छन्, के अरे हाम्रो आँखाको डाक्टर के अरे हाम्रो सन्दीप रोहित जस्ता मान्छेहरू छन्, के अरे साइन्टिस्टका रूपमा भन्ने हो भने के अरे हाम्रो एक्लै किताब बेचेरै हिँडिरहनु भएको छ नि, होइन?
सन्दीप रुई,
त्यस्ता प्रकारका समाजले अलिकति स्वीकार गरेका मान्छेहरूलाई पनि स्थान दिने, उनीहरूको पनि सकारात्मक मन हुने, भावना हुने, एमालेमा पो मान्छेको सम्मान हुन्छ, एमालेमा पो मान्छेको स्वाभिमानको रक्षा हुन्छ। यस्तो प्रकारको ढङ्गले यदि नजाने हो भने सबै राजनीतिक पार्टीहरूप्रति वितृष्णा, अविश्वासको परिस्थिति निर्माण हुन्छ। त्यसैले म के भनिरहेको छु त भन्दा हामीले तात्कालिक स्वार्थलाई
तपाईँले सर कर्ण सर, तपाईँले सिधा प्रश्न भन्नुभयो होइन, अझ बुझ्ने भाषामा भन्दा नि,
हेरेर होइन, एकैछिन तात्कालिक स्वार्थलाई हेरेर आफूसँग बल छ, आफूसँग शक्ति छ, कुनै ठाउँमा मेरो मेजोरिटी छ, मैले मन लागि निर्णय जेसुकै गरेँ भने पनि कसैले केही पनि गर्न सक्दैन भन्ने भावबाट अगाडि बढ्यो भने सिँगै आन्दोलनको भविष्य अन्धकारमा जान्छ। यो अन्धकारमा जान सक्ने जो सम्भावनाको स्थिति छ, आफ्नो ठाउँमा त आफूले रोक्नु पर्यो नि त।
ए
यहाँभित्र सही मत पनि छ है, त्यसका लागि पनि लडिरहेका छन् है मान्छेहरू।
तपाईँले प्रश्न कुरा गर्नुभयो सर, एउटा कुरा प्रश्न भन्नुभयो, तपाईँले विप्लवको कुरा गर्नुभयो, उहाँ त अलिक फरक धारमा हुनुहुन्छ, ठिक छ, अलिक अरू किताब भए तापनि अब एउटा नेकपा एमाले भित्र एउटा फेस भ्यालु भएको अहिलेसम्म चाहिँ अलिकति आफ्नो चाहिँ एउटा छवि जोगाएर बसेको विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँलाई नेकपा एमाले अगाडि नसार्ने हो भने पार्टीको चाहिँ अबको चाहिँ भविष्य राम्रो यात्रातर्फ जाँदैन। उहाँ हुनुभयो भने चाहिँ पार्टीमा एउटा किसिमको आकर्षण बढ्छ, त्यो आकर्षण बढाउनको लागि भए पनि उहाँलाई ल्याउनुपर्छ भन्ने तपाईँको तर्क हो। अरू त्यो लेभलको चाहिँ अलिकति आफ्नो चाहिँ एउटा छवि जोगाएको र त्यो सबैलाई मिलाउन सक्ने क्षमता भएको नेता नेकपा एमालेमा अहिले हुनुहुन्न अरू। यही कुरा त हो नि प्रश्न।
अरू हुनुहुन्न भन्ने प्रकारको कुरा गर्दा मान्छेले त्यसलाई नकारात्मक रूपमा लिएलान्, अरूको बारेमा म चर्चा गर्दिनँ, म त्यो चर्चा गर्न चाहन्न, त्यो नकारात्मक सन्देश नजाओस्, कसैको चित्त नदुखोस्।
त्यो लेभलको भन्नु नि त, त्यसो भए लेभलको, त्यो लेभलको
हरेक मान्छेको विशेषता हुन्छ, हरेक मान्छेको इतिहास हुन्छ, फरक फरक प्रकारको विशेषता हुन्छ कि। नेपाली राजनीतिमा विद्यादेवी भण्डारीको व्यक्तित्व कस्तो छ भने पदीय आकांक्षाका लागि अतिरिक्त कुनै बल गरेर या कुनै कोसिस गरेर उहाँ नेपालको राजनीतिमा आउनुभएको होइन। उहाँ आउँदै कुन अवस्थामा आउनुभयो भन्दा आवश्यकताले उहाँलाई ल्याएको छ, समयले माग गरेको छ।
होइन। अहिले त फेरि जबरजस्त ढोकामा चाहिँ ढोकै फोरेर प्रवेश गर्ने जस्तो देखिन्छ अहिले हेर्दाखेरि, ढोका बन्द भइरहेको छ तर जबरजस्त ढोकै फुटाएर भित्र जान्छु भन्ने किसिमको चाहिँ सन्देश छ त पत्रकार सम्मेलन मार्फत।
होइन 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 अहिले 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 होइन होइन त्यो त्यस्तो त्यस्तो सुन्नु, त्यस्तो व्याख्या त्यो होइन, त्यो गलत हो, त्यो गलत हो। उहाँले त के भन्नुभएको छ भने मेरो हक मेटिन थाल्यो।
मलाई कसैले रोक्न सक्दैन अब।
सुन्नुहोस् न, ए बाबा, सदस्य जो मान्छे यो पार्टीको निर्माणका निम्ति 34-35 सालदेखि लगातार यो पार्टीमा लाग्नुभएको छ, 45 वर्षभन्दा बढीको योगदान यो पार्टीमा छ, उहाँले अहिले केही पनि माग गर्नुमा भोलि के हुनु होला बेग्लै कुरा भयो। सदस्यतै तपाईँको मिलेन भनेर जो सदस्यतामाथि गरिँदैछ, यो मलाई त मदन भण्डारीले दिनुभएको सदस्यता हो, उहाँले शपथ ग्रहण गराउनु भएको हो, अनि मेरो सदस्यतामाथि प्रश्न उठाउने भन्ने यति सामान्य कुरा पनि गर्नुपर्ने ठाउँमा पुग्यो भनेपछि कहाँ पुगिराखेको छ होइन? अन्यायको पनि त प्रकाश त होला नि त, यो त जनताले देखिरहेछ नि त। हो, त्यस कारणले हामीले के भनेको हो भन्दा जनताको बहुदलीय जनवादले प्रतिस्पर्धालाई आमन्त्रण गर्छ, सम्मान गर्छ, मान्यताका रूपमा स्वीकार गर्छ, देखाउनका निम्ति होइन, अनि निषेध गर्न पाइँदैन भन्छ होइन।
तर एउटा प्रश्न सिधा गरेँ,
अनि त्यस कारणले हामीले के भनेको भन्दा अहिले जे कुरा गरिएको छ त्यो पार्टी हित अनुकूल छैन, यसमा चाहिँ ध्यान दिनुपर्छ।
ओके
र हामीले के भनिरहेका छौँ भने यसमा अलिक व्यापक छलफल गरौँ। तपाईँलाई म टुङ्ग्याउँछु है।
प्लिज,
केन्द्रीय कमिटीमा अस्ति पनि अन्तिममा हाम्रो युवराज गेवाली कमिटीले के भन्नुभएको थियो भने व्यापक बहस भयो, छलफल भयो, अनेक मतहरू आए, ठिक छन् मतहरू, म कसले के के गरेका छन् हामीले सुनेका छौँ, त कम्तीमा एउटा यसमा छलफल अलिक गम्भीरतापूर्वक गरौँ, अहिले निर्णयमा नपुगौँ होइन, सचिवालयमा लैजाउँ, थोरै नेताहरू बस्नुहोस्, विद्या भण्डारी र केपी ओली दुवैजना मान्छेहरू बस्नुहोस् र अलिक ठन्डा दिमागले राम्ररी सोची विचारिकन आन्दोलनको भविष्य सबै परिस्थिति अहिलेको जे छ यसलाई आकलन गरेर निर्णयमा पुगौँ भन्ने उहाँले बोल्नु भएको थियो नि त। त्यसबारेमा त के फरक पर्थ्यो त त्यो बेला? अहिलेकै अहिले निर्णय नगरिकन के चाहिँ बिग्रिन्छ हाम्रो, के चाहिँ ढिलो हुन्छ? यस्ता महत्त्वपूर्ण विषयहरूमा आवेगमा, उत्तेजनामा या कुनै बहकावमा आएर निर्णयमा पुग्नु हुँदैन, सोची विचारिकन निर्णयमा पुग्नुपर्छ र हामीले आन्दोलनको हितलाई, पार्टीको हितलाई मुख्य केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने उहाँले कुरा राख्नुभएको बडा राम्रो कुरा थियो नि त।
ओके
त म पनि त त्यही कुरा गर्दै थिएँ र केन्द्रीय कमिटीका अधिकांश मान्छेहरूले, थोरै मान्छेले त अब होइन उहाँलाई आउनै पाइँदैन, रोक्नै पर्छ पनि नभने होइनन्। तर थुप्रै मान्छेहरूले के गरी भने भाषा के प्रयोग गर्नुभयो आफ्नो ठाउँमा छ, होइन यो भनेको एकदम गम्भीर विषय हो, धेरै दीर्घकालीन ढङ्गले असर पर्ने विषय हो। यसमा चाहिँ पार्टी अध्यक्ष र उहाँ दुईजना बसेर त्योभन्दा बाहेक अरू मान्छेहरू बसेर छलफल गरेर मात्रै टुङ्गामा पुग्नुहोस् है, यसले ठुलो नोक्सानीतर्फ लैजान्छ, ध्यान पुर्याउँ भनेर त्यो दर्जनौँ मान्छेहरूले बोल्नु भएको छ।
ओके, म एउटा तपाईँलाई प्रश्न हजुरको कहाँ गम्भीर प्रश्न गर्दैछु भने अब एउटा खेमाले चाहिँ अब केपी शर्मा ओली पनि पार्टी अध्यक्ष दुई पटक भइसक्नुभयो, 3-4 पटक प्रधानमन्त्री भइसक्नुभयो, 70 वर्ष उमेर कटिसक्यो, उहाँ नै अबको चाहिँ एमालेको अध्यक्ष हुनुपर्छ भनेर जसरी एउटा खेमाले भनिरहेको छ, अब तपाईँ लगायत एउटा खेमाले दुई पटक राष्ट्रपति भइसकेको, अब मन्त्री पनि भइसकेको अब व्यक्तिलाई अध्यक्षकै रूपमा अघि सार्ने किसिमको त्यो देखिन्छ। त्यसरी अगाडि सार्दै गर्दा दुईटै खेमाले यस्तो निष्कर्ष हेर्दाखेरि अन्य कोही नेताहरू भावी अध्यक्षको लागि या पार्टी हाँक्न सक्ने नदेखेको हो कि, नेतृत्वको खडेरी देखेको हो कि, या उत्तराधिकारीको अभाव हो एमालेमा?
त्यसमा दुईवटा कुरा भन्छु म। अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली योग्यताले, क्षमताले, के अरे उहाँको वरिष्ठताले उहाँ सबैले मान्ने मान्छे हो। त्यत्तिकै हामीलाई अर्को मान्छे को हुनुहुन्छ त भन्दाखेरि त्यही स्तरको र कतिपय सन्दर्भमा अझ त्योभन्दा बढी स्वीकार्यताको स्थिति बनेको पार्टीको अध्यक्ष भोलि नेतृत्वमा जानका निम्ति सम्भावित भनेको हो कि हुनैपर्छ जरुरी छैन, नहुन पनि सक्छ होइन।
होइन, उहाँले भन्नुभयो नि त अब चाहिँ अध्यक्षको लागि तपाईँ आएको भन्दा उहाँले त स्वीकार गर्नुभयो होइन?
नै म भन्दैछु नानी ठिक छ, त्यो भन्न पनि पाइन्छ, तर चाहिँ कुरा के हो त भन्दा भोलि के हुनु होला त्यो त महाधिवेशन आउँदैछ। मैले भन्नु खोजेको के भने सबैका लागि स्वीकार एकैछिन
होइन, पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सामान्य कार्यकर्ता मात्रै भए हुनको लागि त के जानुहुन्थ्यो भन्ने कुरा सामान्य बुझ्न सकिन्छ नि।
होइन होइन ठिक छ, नानी त्यो होइन, त्यो बुझ्ने कुरा, व्याख्या गर्ने कुरा, मान्छेले निष्कर्ष निकाल्ने कुरा आफ्नो भयो, तर बन्देजै लगाउन त मिल्दैन नि भन्ने एउटा प्रश्न हो अहिले होइन। अनि त्यस कारणले गर्दाखेरि अरू हुनुहुन्न भन्ने होइन नि त, महाधिवेशन आउने बेलामा अरू पनि हुनुहोला, सबैले उम्मेदवार बन्न पाइन्छ। म नै अब कुनै पदको उम्मेदवार हुन्छु, ल मै अध्यक्ष हुन्छु भन्दा पनि कसले रोक्छ भने कि रोक्नु त रोक्दैन नि, नहुन सक्छु, हक मेरो सुरक्षित छ होइन, अरूको पनि छ। हाम्रो पार्टीको महासचिव हुनुहुन्छ, उहाँको पनि हक छ। हाम्रो पार्टीमा उपाध्यक्ष विष्णु पौडेल हुनुहुन्छ, हाम्रो के अरे ईश्वर पोखरेल हुनुहुन्छ, लगायतका सबै मान्छेहरू। म अहिले तपाईँलाई बडो स्पष्ट ढङ्गले के भन्न चाहन्छु भने नेकपा एमाले भित्र पार्टी हाँक्न सक्ने दर्जनौँ मान्छेहरू हुनुहुन्छ, यो कुनै विकल्प नभएको होइन, होइन छ। तर कुरा के हुन्छ त भन्दाखेरि पार्टीको सम्पूर्ण परिस्थिति हेरेर सिङ्गो पार्टीपन्थीले के खोजिरहेको छ भन्ने सन्दर्भमा नेतृत्वको लागि जुन बेलामा बहस हुन्छ, छलफल हुन्छ, त्यही बेलामा हामी त्यो देख्ने नै छौँ।
तर भयो के त?
महाधिवेशन आउन बाँकी छ।
तर आम जनताले भनिरहेको कुरा मैले तपाईँलाई भनेको अघिको कुरा आम जनताले भनेको कुरा हो सर, यो चाहिँ
तर यहाँनिर म एउटा जोड्छु, हाम्रो सिँगै पार्टी सिँगै पार्टीको नेतृत्वमा पनि के भयो भन्नुहुन्छ भने सुरुमा विद्या भण्डारीको प्रसङ्ग आउँदाखेरि एउटा ठुलो कोकोलो केमा चाहियो भने महाधिवेशन आउनै बाँकी छ, अहिले नेतृत्वको बारेमा किन छलफल गरेको भन्दाखेरि तपाईँहरू जस्ता सञ्चार माध्यममा आएका मान्छेहरूले सोद्धाखेरि भनियो के त भन्दा विद्या भण्डारी सक्रिय राजनीतिमा आउने खालको मन सोच बनाउनु भएको छ। उहाँले सार्वजनिक कहिले गर्नुभयो त भन्दा जननेता मदन कुमार भण्डारीको 75औँ जन्मोत्सवको दिन राष्ट्रिय सभागृहमा उहाँले म पार्टीको सदस्यता मेरो नवीकरण भइसकेको छ, म पार्टीपन्थीमा जोडिएँ है, परिवारकै सदस्य भएर आएँ भन्दाखेरि त त्यहाँ तल उपस्थित भएका त हजारौँ मान्छेले त ताली पड्काएर त्यसको समर्थन गरे नि त होइन। हो त्यो दिनदेखि नै उहाँ जोडिनु भयो। हो त्यसो भएको हुनाले भोलि के हुने भन्ने कुरा पछिको कुरा हो। अहिले बेमौसमको बाजा बजाइयो भन्ने चाहिँ हामी जस्ता मान्छेहरूलाई आरोप लगाइयो, तर अहिले बेमौसमको बाजा कसले बजाइराखेको छ त? सचिवालयमा कसले बजायो, पोलिटब्युरोमा कसले बजायो, केन्द्रीय कमिटीमा कसले बजायो त भन्दा विषयवस्तु नै त्यहाँ थिएन, तर कुनै विकल्प हुन सक्दैन भनेर पनि त त्यहाँ कुरा गरियो र अरू कसैलाई यहाँ सम्भावनै छैन भन्ने कुरा पनि त बढ्ता छलफल गराइयो नि त। यस कारणले म के भन्छु भन्दाखेरि कुनै पनि कुरा भन्दाखेरि त्यो सङ्गतिपूर्ण हुनुपर्छ, पार्टी हितमा हुनुपर्छ, पार्टी विधान बमोजिम बोल्नुपर्छ। ठिक छ त, अहिले महाधिवेशन आएको छैन, विषय के छ त भन्दाखेरि विधि हामीले तय गर्नु छ। हामी केमा जाँदैछौँ त भन्दा 10औँ राष्ट्रिय महाधिवेशनदेखि आजसम्मको जनताको बहुदलीय जनवादको प्रकाशमा त्यसले स्थापित गरेको हाम्रो पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको जो मान्यताहरू छन् त्यस अनुरूप पार्टी चल्यो चलेन, जनवर्गीय सङ्गठनहरूलाई त्यस ढङ्गले चल्न दियो कि दिएन, पार्टीका कमिटीहरू निर्माण गर्दाखेरि चाहिँ माथिबाट कसैलाई तोकेर पठाउन नमिल्ने भनेको छ होइन, त्यस बमोजिम काम भयो कि भएन, त्यसमा त मैले त मेरो विचारहरू फरक ढङ्गले लैजान्छु भनेको छु नि त होइन, मैले हक पाउँछु नि त।
अब सर अब सुन्नु न, अहिलेलाई चाहिँ एउटा प्रश्न कहाँ रह्यो भने होइन, प्रश्न त्यहाँ तपाईँले
हो त्यस कारणले म के भन्छु भने अहिले सबैले के भएर गर्नु पर्यो भने पार्टीको विधि मानौँ, पार्टीको विधान मानौँ, तर बलजफ्तीको बाटो नअपनाउँ। किन छलफलमा कार्यकर्ताका बिचमा जाँदैछ र अन्तिम निर्णय जब विधान महाधिवेशनले गर्छ भने पहिल्यैदेखि अब कसैका लागि प्रतिबन्ध भइसक्यो, यो अन्तिम निर्णय भइसक्यो, छलफल गर्न पाइँदैन, बहस गर्न पाइँदैन, यो नभनौँ न अहिले।
होइन, अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटीको बैठकमा जसरी अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनुबाट रोक्ने जुन निर्णय फैसला गर्नु पनि त्यहाँनिर गर्नु भएन र?
त्यही त म भन्दैछु भने त्यो निर्णयमाथि पनि त त्यो निर्णयमाथि पुनर्विचार गर्नका निम्ति त हामीले फरक मत राख्यौँ त।
त्यही त एक हिसाबले त्यो वातावरण सिर्जना भइसक्यो,
फरक मत पनि सँगैसँगै छँदैछ।
पुनर्विचार होला त अब।
त्यो अन्तिम फैसला कसले गर्छ भन्दा केन्द्रीय कमिटीका तमाम निर्णयहरू, एउटा मात्रै निर्णय होइन, हिजोकै निर्णयहरू पनि परिवर्तन गर्न सक्ने ठाउँ भनेको कहाँ हो त भन्दा विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशन होइन, त्यहाँ त विचारहरू लिएर जानु पर्यो नि त, त्यसले नै अन्तिम फैसला गर्छ
तर अहिलेको लागि हेर्दा चाहिँ जस्तो ढोकामा चाहिँ तालचा लागेको छ, भोटे तालचा, तपाईँहरूको चाहिँ कुनै वैकल्पिक मार्ग कुनै झ्यालबाट या तालचा खोलेर त्यस्तो जाने सम्भावना छ र तपाईँले भनेको विधान महाधिवेशनै पनि अहिले
होइन। हाम्रो विधानले नै गरेको व्यवस्था भनेको के हो भने अहिले त पार्टीको केन्द्रीय कमिटीको तर्फबाट पार्टी केन्द्रीय कमिटीले छलफल गर्यो। हाम्रो विधिले के भन्छ भने यदि त्यहाँभित्र दुईटा विचार सँगसँगै आएका छन् भने ती दुईटै विचारलाई चाहिँ कार्यकर्ताका बिचमा लिएर जानुपर्छ। म त्यसको उदाहरण दृष्टान्त भन्छु। जनताको बहुदलीय जनवाद भनेको कुनै अरू विचारसँग प्रतिस्पर्धा नगरिकन आएको विचार होइन। त्यो बेला पार्टी केन्द्रीय कमिटीको तर्फबाट चाहिँ मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रस्तुत गर्नुभयो, नौलो जनवाद भनेर चाहिँ मोहनचन्द्र अधिकारीले प्रस्तुत गर्नुभयो, परिमार्जित नौलो जनवाद भनेर चाहिँ सीपी मिनालले प्रस्तुत गर्नुभयो, सामाजिक जनवाद भनेर रघु पन्तले प्रस्तुत गर्नुभयो। सबैलाई समान स्टाटसमा राखेर छलफल गरेर एउटै मञ्चमा सबै प्रस्तोताहरूले आफ्ना विचारहरू राखेर अनि अरूभन्दा तुलना गर्दाखेरि चाहिँ जनताको बहुदलीय जनवाद भनेर पाँचौँ राष्ट्रिय महाधिवेशनले स्वीकार गरेको हो नि त। त्यो बेलामा के आह्वान गरियो त भन्दा जबजका बारेमा मदनले भन्नुभयो कि पार्टीपन्थी मात्रै होइन, देशका बुद्धिजीवीहरू, वामहरू, वामभन्दा बाहिरकाहरू, सबै विद्वानहरू, प्रोफेसरहरू, डाक्टरहरू सबैलाई म आह्वान गर्छु जनताको बहुदलीय जनवादमा टिप्पणी गर्नुहोस्, आलोचना गर्नुहोस्, समर्थन गर्नु छ भने तथ्यसहित गर्नुहोस्, विरोध गर्नु छ भने तथ्यसहित गर्नुहोस्, हामी स्वीकार गर्छौँ। सबैलाई चित्त बुझाएर यो नेपाली क्रान्तिका निम्ति आवश्यक सिद्धान्त हो भन्ने कुरा पुष्टि गर्ने त्यो चाहिँ जिम्मेवारी मेरो हो, सबैलाई म आह्वान गर्छु भन्नुभयो हो नि त।
होइन। म जनताको तर्फबाट एउटा प्रश्न गर्छु क्या, धेरैले चाहिँ अब केपी शर्मा ओली या विद्यादेवी भण्डारी या पार्टी अध्यक्ष हुँदैमा के फरक पर्छ र, ताकि अलिकति टेस्ट नभएको फ्रेस नेता आओस् भन्ने चाहना जनताको छ। त्यो हिसाबले तपाईँलाई अहिले मैले प्रश्न गरेको चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो विद्यादेवी भण्डारी भोलि ल नेकपा एमालेको सदस्यता उहाँको रिन्यू भएन, बहुसङ्ख्यक सदस्यले विधान महाधिवेशनमा अस्वीकृत गर्यो, अब के फरक पर्छ त, के हुन्छ?
होइन, त्यस्तो अनुमान नगरौँ न, होइन, यस्तो अनुमानको प्रश्नको जवाब दिनु हुँदैन। म भनिराखेको के छु भने हाम्रो पार्टी लोकतान्त्रिक अभ्यासबाट अगाडि बढेको पार्टी हो, विधानले त्यो अधिकार दिएको छ। विधान बमोजिम पनि हामीले के गरौँ भने बलमिचाइ पनि नगरौँ, अनावश्यक खालको विधिलाई उल्लङ्घन गर्ने काम पनि नगरौँ
होइन, कम्तीमा पनि उहाँ आउनुभयो भने चाहिँ यो कुरा चाहिँ एमाले पार्टीभित्र नै सुधार हुन्छ, जनताका चाहिँ आकाङ्क्षा पनि यी पुरा हुन्छन् भनेर ठोस भन्ने कुरा के छ त भन्न खोजेँ मैले।
न। त्यो भन्ने बेला अहिले होइन न, त्यो भन्ने बेला अहिले आएको छैन। त्यो भन्ने बेला कुन बेलामा आउँछ भन्दा पार्टीको महाधिवेशनमा जब मान्छेहरू उम्मेदवार बन्छन् अनि हो होइन नै यो छलफल अलिकति अहिले अर्ली किन हुन्छ त भन्दाखेरि फेरि अब हामीले चाहिँ विधि विधानको हामीले पालना गर्नुपर्छ।
छलफल त चलिसक्यो नि, केन्द्रीय कमिटीमा एउटा किसिमको छलफल चल्यो
म पनि पार्टीको स्थायी कमिटीको सदस्य हो। त्यो समय आउँदाखेरि राष्ट्रिय महाधिवेशन अगाडि तपाईँले मलाई बोलाउनु होला, त्यो बेलामा कुनै कुरा पनि नलुकाइकन तथ्यसहित के कारणले गर्दाखेरि कुन नेतृत्व आउन आवश्यक हुन्छ, अहिलेको नेतृत्वले कस्तो कस्तो ढङ्गले चाहिँ काम व्यवहार गर्यो, त्यसका परिणाम के भए, भोलि के हुनुपर्छ, नेकपा एमालेको कार्यदिशा के हुनुपर्छ, नेकपा एमाले त फेरि के का लागि भनेको छ त भन्दा पार्टी के का निम्ति भन्दा हामी त समाजवाद स्थापना गर्ने भनेका छौँ नि, समाजवादको खाका कस्तो हुनुपर्छ, के चाहिँ काम अहिले हुन सकेन, के चाहिँ हामीले गर्नुपर्ने हो, त्यो हामी बनाउँला।
होइन, तपाईँले भनेको भदौको 21, 22, 23मा विधान महाधिवेशन होइन, अब आइ नै सक्यो नि, धेरै समय पनि छैन। तर अहिलेसम्म जनताले प्रश्न सोधिरहेका छन् कि तपाईँहरूले छलफल चलाइसक्नुभयो, एउटा चाहिँ जनताको फेभरमा त्यो ग्रासरुटमा पनि छलफल त चलिरहेको छ नि त। विद्यादेवी भण्डारी तपाईँहरू ठिक छ, तपाईँ एउटा चाहिँ पार्टीको स्थायी कमिटी सदस्य हुन्छ, तपाईँको एउटा मर्यादा होला बोल्ने कुरामा, तर अब विद्यादेवी भण्डारीकै सवाल अहिले हामीले छलफल त्यहीँ पनि केन्द्रित गऱ्यौँ, उहाँ आउनुभयो भने चाहिँ के हुन्छ त?
त्यो हजुर
प्रश्न यही हो, मेजर प्रश्न।
नानी
उहाँ आउनुभयो भने के हुन्छ, देश र जनताको लागि के हुन्छ, ल ठिक छ तपाईँहरूको पार्टीको लागि के हुन्छ, जनताले के प्राप्त गर्छन्, ताकि के के दिन सक्नु भएको छैन उहाँले भन्ने मेजर प्रश्न चाहिँ आज जनताको छ कि
होइन, म तपाईँलाई भन्दैछु, के भन्दैछु भन्दाखेरि उहाँलाई रोक्न मिल्दैन, पहिलो कुरा त्यो भनिसक्यो, निषेधको राजनीति हुँदैन।
त्यो।
अब त्यसपछि जब नेतृत्वको प्रश्न आउँछ नि, नेतृत्वको प्रश्न आएको बेलामा त्यो बेलामा बाँकी कुराहरू गरिन्छ। तर तपाईँलाई म यो बिचमा एउटा कुरा के भन्छु भने हाम्रो विधान महाधिवेशनमा विधानमा मात्रै केन्द्रित हुँदैन।
हाम्रा नीतिमा, हाम्रो कार्यनीतिमा, हाम्रो कार्यदिशामा, हाम्रो यो बिचका सबै व्यवहारका सन्दर्भमा पार्टीको केन्द्रीय कमिटीको तर्फबाट हाम्रो पार्टीको अध्यक्षले यसपालि पनि लिखित राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नु भएन। महासचिवले सनात्मक प्रस्तावको पनि खाका मात्रै दिनुभयो, त्यो पनि प्रस्तुत भएको छैन। यो समग्र सन्दर्भमा यो विधान महाधिवेशनको बेलामा एउटा फरक मत तयार हुन्छ र त्यसमा चाहिँ हामीले प्रस्तुत गर्छौँ र व्यापक ढङ्गले त्यसमा छलफल बहस हुन्छ। यो चाहिँ अब एकल ढङ्गले हामीले जे सोच्यौँ त्यही अन्तिम हो, मैले जे बुझेँ त्यही जबजो हो, मैले जे बुझेँ जे गरेँ त्यही चाहिँ हाम्रो पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरण हो, यस्तो प्रकारको जो भाष्य बन्न खोज्दैछ अथवा त्यसका विपक्षमा कोही मान्छे नीतिगत रूपमा उभियो, राजनीतिक रूपमा उभियो, त्यो चाहिँ अब के अरे कुनै दण्डको शिकार हुने अनि त्यो भयको जो वातावरण छ त्यो भयबाट मुक्त भएको पार्टीपन्थी निर्माणका निम्ति एउटा नयाँ प्रकारको बहस प्रारम्भ हुन्छ। अब यति कुरा चाहिँ म तपाईँलाई भन्न सक्छु।
ठिक छ, अरू कुरा चाहिँ अब अहिले भन्न मिल्दैन।
अब अहिले त्यो गरौँला नि, महाधिवेशन आयो भनेपछि जब महाधिवेशनको ढोका खुला हुन्छ, अब हाम्रा पार्टीका केही नेताहरूले अहिले बाहिर भन्नु पनि भएको छ अलि अर्ली महाधिवेशन गर्ने, फागुनसम्ममा हुन्छ भन्ने हो भने हाम्रो भदौको महाधिवेशन विधान महाधिवेशन सकिसकेपछि त त्यसपछि त फेरि राष्ट्रिय महाधिवेशनको ढोका खुल्छ नि त।
ठिक छ,
हो, त्यो बेलामा नेतृत्वका बारेमा अलिकति केन्द्रीकृत भएर छलफल हुन्छ। त्यहाँभित्र अहिलेसम्म गरिएका काम क्रियाकलापहरू पार्टीको हित अनुकूल कति भयो कति भएनन्, अब के हुन्छ त भोलिको अहिलेको भन्दा फरक ढङ्गले जाने भन्ने दस्तावेजै आउँछ नि।
तर एउटा कुरा चाहिँ तपाईँहरूले भनेको सत्य, तपाईँहरूले नै भनेको कुरा सत्य के हो भने अब केपी शर्मा ओलीका सवालमा चाहिँ उहाँ 70 वर्ष हदमा पनि कटिसक्नुभयो, दुई कार्यकाल अध्यक्ष पनि भइसक्नुभयो, त्यो हिसाबले उहाँ चाहिँ हुनुहुन्न। अब यो त प्रश्न हो नि,
उहाँ हुनुहुन्न भनेर अहिले ठोकुवा गरेर भन्न चाहिँ किन सकिएन भन्दाखेरि अब जो प्रस्ताव अहिले
होइन? तपाईँको मान्यता अनुसार त हुनुहुन्नै भन्ने हो नि।
नै सुन्नु, म भन्दैछु तपाईँलाई, होइन हुनुहुन्न भन्नाले म व्यक्तिमा केन्द्रित भइनँ। हिजो पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई हेरेर, उहाँको अनुहार हेरेर, उहाँको उमेर हेरेर, उहाँको अवधि हेरेर या माधव नेपालको उमेर अवधि हेरेर या कसै व्यक्तिलाई हेरेर गरिएको व्यवस्था थिएन। यो के को व्यवस्था थियो त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेको आजीवन नेता भइरहने, त्यसका निम्ति वैध अवैध के अरे वाञ्छित अवाञ्छित गतिविधिहरू हुने हो, त्यो चिजको निरूपण गर्नका निम्ति गरिएको व्यवस्था हो। यो अहिले पनि सान्दर्भिक छ। त्यसबाट त्यो मान्यतालाई ग्रहण गर्दाखेरि को को मान्छे रहनुहुन्छ, नाम हेर्नु परेन, व्यक्ति हेर्नु परेन।
सर यसो भन्नु नि त, त्यसो भए सर मैले प्रश्न कहाँ गरेँ, तपाईँले भनेअनुसार त्यसो भए हिजो 10औँ महाधिवेशनले जुन दुई कार्यकाल र 70 वर्षको हदम्यादको विषय त अझ 9औँ महाधिवेशनदेखि उठेकै हो क्या र त्यो जे पार्टीको विधानले जे कुरा तय गर्यो त्यो कुरा चाहिँ कार्यान्वयन हुनुपर्छ, यति होइन त?
मेरो स्पष्ट मान्यता के छ भने हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा नै पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको विषयवस्तुलाई मान्यताका रूपमा हामीले ग्रहण गर्यौँ।
कार्यान्वयन हुनुपर्छ।
आठौँमा अभ्यास गऱ्यौँ, नौमा गऱ्यौँ, दसौँमा गऱ्यौँ, तिनवटा महाधिवेशनमा हामीले त्यो अभ्यास गरिसक्यौँ। तलका हाम्रा स्थानीय कमिटीहरूमा पनि, जिल्लामा पनि गऱ्यौँ, पालिकामा पनि गऱ्यौँ, प्रदेशमा पनि गऱ्यौँ, त्यो पनि गरिसक्यौँ। तल तल त दुई दुई पटक एउटै पदमा भएका मान्छेहरू त तेस्रो पटक उठ्न पाउनु भएन नि त। कति मान्छेले 70 वर्षको उमेर लागेका कारणले भरत मोहन अधिकारी त बितेर जानुभयो, उहाँले बिदा लिनुभयो, मदनाथ प्रसादले बिदा लिनुभयो, अमृत बोहराले बिदा लिनुभयो, तमाम मान्छेहरू त बिदा लिएर पनि बस्नुभयो नि। यो कार्यान्वयन भइसकेको विषय हो। त्यस कारणले अब पनि के गर्नु पर्यो त भन्दा हामीले स्थापित गरेका मूल्य र मान्यतालाई छोड्दै जाने, फेरि नयाँ ढङ्गले त्यही विषयमा अझ बहस गरेर पार्टीको शक्ति सामर्थ्य खर्च किन गर्ने त? मैले यदि त्यो कुरालाई मानेको भए अहिले हाम्रो विषय के हुनु पर्थ्यो त भन्दा हामीले समाजवाद उन्मुख संविधान बनाएका छौँ। त्यहाँ पनि ठुलो बहस गरेर म पनि संविधान सभाको सदस्य थिएँ, मस्यौदा समितिको पनि सदस्य हुँ। हामीले समाजवाद उन्मुख भन्दाखेरि कस्तो प्रकारको समाजवाद, त्यो मार्क्सवादबाट प्रेरित खालको कि अर्को प्रजातान्त्रिक समाजवाद भन्ने छुट्टै कुनै व्याख्या नभएको एउटा सिद्धान्त पनि छ फेरि, होइन? कुन अनुरूपको भन्दाखेरि जसरी भए पनि नेपाल चाहिँ अब समाजवाद उन्मुख समाज हो भन्ने कुरा त हामीले स्थापित गरिसक्यौँ नि। हो, अब चाहिँ समाजवाद स्थापना गर्न चाहने पार्टीहरू नेपालमा थुप्रै छन्, कम्युनिस्ट पार्टीहरू एमाले भन्दा बाहेक अरू पनि समाजवादी व्यवस्था स्थापना गर्ने भनेका छन्। हाम्रो बहसको विषय के हुन्थ्यो त आज भने हाम्रो नेपालको समाजवादको चाहिँ खाका के हुन्छ, शिक्षा प्रणाली कस्तो हुन्छ, आर्थिक प्रणाली कस्तो हुन्छ, सामाजिक प्रणाली कस्तो हुन्छ, न्यायिक प्रणाली कस्तो हुन्छ, यसमा हाम्रो बहस हुन्थ्यो आज। तर दुर्भाग्यवश हाम्रो बहस कहाँ भयो त भन्दा हामीले हिजै स्थापित गरेको मान्यता मान्ने कि त्यसलाई उल्लङ्घन गर्ने, व्यक्तिलाई हेरेर, व्यक्तिको आकाङ्क्षालाई हेरेर हामी गलत बहसमा हाम्रो समय र शक्ति खर्च गर्दैछौँ। यो समय र शक्ति यसरी खर्च गर्नु हुँदैन। हाम्रो योग्यता, हाम्रो क्षमता, हाम्रो अनुभव, हाम्रो अध्ययन त्यो के का निम्ति गर्नुपर्छ त भन्दा स्थापित गरिसकेका मान्यताहरूको पालना गर्ने, नयाँ मूल्य र मान्यताहरू स्थापित गर्नु छ भने त्यसका निम्ति सङ्घर्ष गर्ने।
तर एमाले भित्र एउटा खेमा के भन्दै हुनुहुन्छ भने त्यो 70 वर्ष उमेर त हद र दुई कार्यकाल भनेको केपी शर्मा ओलीलाई रोक्नको लागि रहेछ। त्यसो भए केपी शर्मा ओली नै अहिलेको चाहिँ निर्विकल्प एमालेको नेता हो, त्यो किन चाहियो?
त्यसो भन्नेलाई म एउटा कुरा भन्न चाहन्छु। आज हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली एकपटक पनि अध्यक्ष हुन पाउनु भएको थिएन। उहाँको उमेर 70 वर्ष पनि क्रस भएको थिएन। माधव नेपाल नेतै भइराख्नु भएको थियो, दुईपल्ट पहिले भइसक्नु भएको थियो। अहिले पनि फेरि त्यसै गरिकन जसरी अहिले केन्द्रीय कमिटीमा हाम्रो बहुमत छ भन्ने अध्यक्षको बहुमत त हुने नै भयो नि, होइन? अनि माधव नेपालले चाहिँ त्यो तर्क गरेको भए म प्रश्न सोध्न चाहन्छु, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले के तर्क गर्नुहुन्थ्यो, हाम्रो पार्टीका महासचिव शङ्कर पोखरेलले के तर्क गर्नुहुन्थ्यो, विष्णु पौडेलले के तर्क गर्नुहुन्थ्यो, होइन? र देशभरिका नेकपा एमालेका समर्थक शुभेच्छुकहरू जसले एकपटक भए पनि कम्तीमा हुन पाउनु पर्यो नि त, केपी शर्मा ओली चाहिँ कहिले पनि हुन नपाउने भन्ने सन्दर्भमा कहाँ उभिनुहुन्थ्यो?
तर एमाले भित्र अहिले पनि
त्यो मान्यता एकैछिन त्यो हामीले स्थापित गरेको दुई कार्यकालभन्दा बढी भइसकेपछि तपाईँले बिदा लिनु पर्यो नि भन्नुहुन्थ्यो कि होइन? अब उहाँभन्दा अर्को विकल्पै छैन, किन भन्दाखेरि अब अरू अरूको यो त कुनै पालो पिलो हुने कुरा होइन, योगदान जतिसुकै होस् न, जो शक्तिमा छ जो बलियो छ होइन, त्यसले सबै कुराहरू उल्लङ्घन गर्न पाउँछ, त्यो चाहिँदैन, आवश्यकताको सिद्धान्त हो भन्नुहुन्थ्यो। यो प्रश्न कुनै बेलामा तपाईँले त्यो सबै जनताको बहुदलीय जनवादको प्रकाशमा स्थापित गरेको पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको पुस्तक छ, त्यो पनि तपाईँले पढेर आउनुहोला। ती नेताहरूलाई एकपल्ट तपाईँले यो टेलिभिजनमा ल्याउनुहोस् न, तपाईँले त्यो पढेर सुनाउनु न एकचोटि, होइन? तपाईँले त यो भन्नुभएको छ, तपाईँले त यो कुरा स्थापित गर्नुभएको छ, आज किन यस्तो भन्दै हुनुहुन्छ, यसलाई किन उल्लङ्घन गर्दै हुनुहुन्छ? भोलि तपाईँलाई यो पार्टी विधिपूर्वक चलाउनु पर्दैन। अनि त्यसपछि जो बलियो छ, जो शक्तिशाली छ, शक्तिशाली त मान्छे विभिन्न कारणले हुन्छन् के हिमालजी, होइन?
तर तपाईँले आवश्यकताको सिद्धान्तको कुरा गर्नुभयो नि,
अनि त्यो एउटा अर्को पनि म तपाईँलाई भन्छु यहाँनिर, यदि त्यो बेलामा माधव नेपालको वर्चस्व थियो पार्टीमा, 43 जनाको केन्द्रीय कमिटीमा 37 जना उहाँको पक्षमा थिए। त्यो बेलामा उहाँले ल मानिलिनुहोस् एकछिन, यो पार्टीको जीवनको आन्तरिक लोकतान्त्रिकरण भने चाहिँ केपी ओलीले जे जे भन्नुभयो त्यही चाहिँ हुन्छ, मैले बुझेको छैन आन्तरिक लोकतान्त्रिकरण, जब जब मैले बुझेको छैन तपाईँले बुझेको मात्रै हुन्छ, तपाईँको केही कुरा पनि मानिँदैन, तपाईँ के मन लाग्छ गर्नुहोस्, तपाईँको केही कुरा पनि स्वीकार गरिँदैन, म बहुमतमा छु, म शक्तिमा छु, मैले जे भन्यो त्यही हो, जब जब त्यही हो लोकतन्त्र, माने मान्नुहोस् नमाने नमान्नुहोस् भनेको भए के हुन्थ्यो? त्यो कार्यदल बन्थ्यो, पार्टीले त्यो स्वीकार गर्थ्यो, आठौँ राष्ट्रिय महाधिवेशनमा हामीले त्यो अभ्यास गर्थ्यौँ, नौमा गर्थ्यौँ, दसौँमा गर्थ्यौँ, यो अहिलेको के अरे परिदृश्य देख्न पाउँथ्यौँ। अहिले केपी ओलीको व्यक्तित्व जुन ठाउँमा पुगेको छ त्यो व्यक्तित्व प्रकट हुन पाउँथ्यो। हो, मूल्यहरूलाई मान्यताहरूलाई सङ्ख्याले होइन, आवश्यकताले होइन, पार्टीको हित हेरेर, एकैछिन पार्टीको हित हेरेर त्यसरी हामीले ग्रहण गरियो भनेपछि होइन, पार्टीको हित हेरेर ग्रहण गरियो, आन्दोलनको हित हेरेर, आन्दोलनको भविष्य हेरेर गरियो भने चाहिँ मान्यताका आधारमा स्वीकार गर्नुपर्छ, विचारका आधारमा विश्लेषण हुनुपर्छ, व्यापक बहस हुनुपर्छ, विहङ्गम छलफल गरेर तथ्यहरू अगाडि सारेर यो त तथ्यलाई त बहुमतले क्रस गर्न सक्दैन नि।
त्यो सर आवश्यकताको मैले तपाईँलाई थपेँ होइन, आवश्यकताको सिद्धान्त नै होइन सर, तपाईँ होइन, आवश्यकताको सिद्धान्तको आधारमा भन्ने हो भने अहिले नेकपा एमाले भित्र केपी शर्मा ओलीको विकल्पको रूपमा त्यत्तिकै हाइटको र पार्टीलाई चाहिँ ढिक्का बनाएर अगाडि बढ्न सक्ने नेता छैनन् भन्ने ढङ्गबाट नेताहरू बोलिरहनुहुन्छ, ताकि त्यो खुलेआम रूपमा चाहिँ बाहिर कुरा पनि गर्नुहुन्छ उहाँहरू। अब एमालेमा चाहिँ हिजो पार्टी विभाजन भयो, त्यो त्यहाँ स्थितिबाट पार्टीलाई अहिले दोस्रो ठुलो पार्टी र त्यो सङ्ख्याको पार्टीको रूपमा ल्याउँदै जुन ढङ्गले अगाडि बढाउनु भयो, त्यो हिसाबले हेर्दाखेरि अब सिङ्गो एमालेलाई अगाडि बढाउन सक्ने एमालेको लेभलको नेता नभएको हुनाले केपी शर्मा ओली नै सर्वमान्य नेता हो भन्ने धारणा उहाँ निकट नेताहरू गर्नुहुन्छ कि?
होइन, त्यो तर्कलाई मैले अस्वीकार गर्नु पर्दैन। उहाँ भएमध्येको सर्वश्रेष्ठ हो, भएमध्येको सिनियर हो, भएमध्येको राम्रो अडान भएको हो, भएमध्येको सुन्नुहोस् न म भन्दैछु, भएमध्येको मूल्य मान्यतालाई स्थापित गर्ने मान्छे पनि उहाँ हो भनेपछि अनि स्थापित गरेर त सुन्नु न, त्यही त त्यो मूल्य मान्यताहरूलाई बोक्ने मान्छे पनि उहाँ हो भनेपछि त्यसलाई त पालना गर्नु पऱ्यो नि त।
अनि त्यसो भए विकल्प किन खोज्नु पर्यो त भनेको? कहिलेकाहीँ आवश्यकताको सिद्धान्त पनि त तोडिन्छ नि।
हो, त्यो कुराका सन्दर्भमा उहाँले के लेख्नु भएको छ भने हरेक मान्छेमा जब भइसकेपछि मभन्दा अर्को विकल्प छैन भन्ने मान्यता विकसित हुन्छ, त्यो मान्छेको आकाङ्क्षामा चाहिँ कुनै किसिमको सीमा हुँदैन, भौतिक सुविधा र पदीय आकाङ्क्षा असीमित हुन्छन्। हो, ती असीमित भएका आकाङ्क्षाहरूलाई बन्देज केले लगाउँछ अथवा त्यसलाई सीमित केले गर्छ भन्दा विधिले गर्छ। हरेक मान्छेलाई मेरो विकल्प छैन, म नभई हुँदैन भन्ने प्रकारको मनोभावना विकास हुन्छ भन्ने व्याख्या त हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नै गर्नुभएको हो नि त। हो, त्यस्तै म नभई हुँदैन भन्ने प्रकारको भावना विकास हुन्छ भन्ने व्याख्या उहाँकै हो।
हो। अहिले कतै त्यो प्रकारको मनोभावना आफैमा प्रकट भएको छ कि छैन भनेर हेर्न पर्दैन हामीले। त्यसैले व्यक्तिको प्रश्न होइन। अहिले कुनै पनि व्यक्ति भनेको चाहिँ एक्लो फेरि कोही सुरवीर छैन, एक्लो कसैको सुरवीरताका कारणले गर्दा नेकपा एमालेको बनेको होइन। हजारौँ मान्छेहरूको रगत बगेको छ र लाखौँ मान्छेहरूको पसिना बगेको छ। यसमा सबैको सामूहिक बलबाट, प्रयत्नबाट त्यो हरेक अप्ठ्यारा घडीहरूमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले जे जे कुरामा सही अडान राख्नुभयो त्यसमा कर्ण थापाको पनि त योगदान छ, यो सिँगै पार्टीपन्थीको पनि योगदान छ र अहिले हाम्रो पार्टीको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको पनि त असाधारण योगदान छ नि त। एकअर्काको सहयोगले होइन, सही मान्यतामा त एक्लै मान्छे उभिएर त हुँदैन त, थुप्रै मान्छेहरू उभिनुपर्छ। हो, प्रतिकूलतामा कतिपय मान्छेहरू उभिन तयार हुँदैनन्। म तपाईँलाई एउटा उदाहरण लास्टमा भन्न चाहन्छु। पछिल्लो पटक केपी ओलीलाई त नेकपाभित्र निष्कासन गर्ने तहसम्मको पनि स्थिति बन्यो नि त। आफैले बनाएको कमिटीमा उहाँलाई अल्पमतमा पारियो नि। त्यो बेलामा को मान्छेहरू मुखर थिए त? पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई निष्कासन गर्ने बेलामा त कर्ण थापा पनि निष्कासित परे हो नि त। हामी साथमा छौँ भन्नका निम्ति भने नेता हाम्रो उहाँ हो, तर हाम्रो पनि त साथ छ, हाम्रो पनि ढाढस छ, हामीले पनि हौसला दिएका छौँ, हामीले पनि टेको लगाएका छौँ। त्यो बेलामा पार्टी कुनै पनि हालतमा विभाजन हुने कुरामा तपाईँ चाहिँ डगमग गर्नु हुँदैन भनेर ठोस सुझाव दिने मध्येको त एउटा म पनि हुँ। त्यो बेलामा जनमत निर्माण गर्नका निम्ति पब्लिकली सबभन्दा ठुलो कार्यक्रम गर्ने काठमाडौँमा यही कार्की ब्याङ्क्वेटमा सुदूरपश्चिमबाटै म अध्यक्ष थिएँ, हामीले नै आयोजना गरेर हजारौँ मान्छे त्यहाँ उतारेर किन त्यो बेलामा चाहिँ हामीले अडिनु पर्यो भन्ने प्रकारको कुरा सार्वजनिक गराउने मान्छे त कर्ण थापा हो नि त। त्योभन्दा पछि हामीले सुदूरपश्चिममा 50,000, त्यो बेला कोभिडको बेला थियो, हामीले सबभन्दा ठुलो सभा गरेको हो, केपी ओली गरेर त्यहाँ सम्बोधन गर्नुभयो हो। हामीले इतिहासका हरेक जङ्चरहरूमा सही मान्यताका निम्ति बलिदान हुनका निम्ति तयार भएका मान्छेहरू हौँ र अहिले पनि म बडो शिष्टताका साथ कुनै आवेग उत्तेजनामा नआइकन के भन्न चाहन्छु भने मैले निकालेको निष्कर्ष के छ भने यत्रो राजनीतिक जीवनमा कहिल्यै पनि गलत कुरासँग कम्प्रोमाइज गरिएन। सही मान्यता स्थापित गर्नका निम्ति कुनै पदीय आकांक्षा नराखिकन मेरो विवेकले जे देख्छु तथ्यहरू सहित प्रस्तुत भएर पार्टीलाई सही दिशामा अगाडि बढाउनका निम्ति मैले योगदान गर्छु। त्यो योगदान गर्ने बापत बलिदान हुनुपर्छ भने, कुनै कुरा बिहोर्नुपर्छ भने त्यो सबै कुरा गर्न तयार छु भनेर मैले तपाईँलाई यो टेलिभिजनमा पनि भने, हजारौँ मान्छेहरूले सुन्नुभयो र हाम्रा पार्टीका सबै नेताहरूलाई मैले भनेको छु।
तयार हुनुहुन्छ।
सबभन्दा राम्ररी हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपल्ट होइन दशौँ पटक मैले भनेको छु।
तपाईँलाई चाहिँ जसरी जुन तपाईँले अहिले विद्यादेवी भण्डारीलाई अगाडि बढाउनको लागि उहाँलाई पूर्व राष्ट्रपति भएका कारण या पूर्व राष्ट्रपतिलाई बन्देज गर्नु हुँदैन राजनीतिबाट भन्ने कुरा राख्दै गर्दाखेरि त्यो चाहिँ धारबाट तपाईँ व्याख्या र बहस गर्दै गर्दाखेरि कतै मलाई पनि भीम रावलको हालतमा पुर्याउँछन् कि भन्ने डर चाहिँ लाग्दैन तपाईँलाई?
यो मान्यताका रूपमा मैले जब जब विरोधी कुरा हो भनेको छु र नेपालको संविधान, नेपालको कानुन र अन्तर्राष्ट्रिय अभ्यास कुनै पनि चिजले व्यक्तिको जन्मसिद्ध अधिकार हो राजनीति भनेको, राजनीति गर्न पाइन्छ।
अलिकति व्याख्या गर्नुभयो, तर तपाईँलाई व्यक्तिगत ढङ्गले भनेको त्यो कतै भित्र मनमा चाहिँ कतै भोलि त्यसै गरी चाहिँ म पनि निष्कासित त हुने होइन, किनकि त्यो त देखिसक्नु भएको छ उदाहरण।
नै म भन्दैछु म तपाईँ अनि योभन्दा
त्यो देख्दा देख्दै तपाईँ चाहिँ फेरि त्यही भुङ्ग्रोमा हात हाल्नु भएको छ।
यो
मैले अहिले पनि प्रश्न गरेँ होइन, डर चाहिँ लाग्दैन भन्न खोजेँ सिधा।
अघिल्लो प्रश्नको जवाबमा मैले भनिसकेँ त, पार्टी अध्यक्ष कमरेडलाई नै बडो सम्मानका साथ एकपटक होइन अनेकौँ पटक म मेरो मान्यतामा अडिग छु।
हो,
यो मान्यता बोके बापत बिहोर्नुपर्ने सबै चिजहरू बिहोर्छु भनेर मैले कमिटीमा पनि राखेँ, लिखित रूपमै राखेको छ, व्यक्तिगत रूपमा भेटेर सबैलाई मैले राखेको छ र फरक मत पनि त त्यही राखेको छ नि त।
ए ठिक छ, त्यति आँट गर्नु भएको छ, ठिक छ।
त्यस कारणले गर्दाखेरि यो होइन आँटको कुरा होइन, यो मेरो सरलता हो र यो मेरो इतिहासको निरन्तरता।
होइन, त्यही आँट अरूले गर्न सक्नु भएको छैन, फरक मत राख्न मैले होइन, यो विषयमा अरू नेताहरूलाई पनि चित्त बुझेको छैन होला या कि खुल्न सक्नु भएको छैन, तर तपाईँले आँट गर्नुभयो भन्न खोजेँ मैले, आँट होइन यो।
एकैछिन होइन, एकछिन एकैछिन होइन, आँट गरे होइन, यो आज गरेको होइन, मेरो पार्टी जीवनको निरन्तरता हो, मेरो यो विशेषता हो। हिजो एउटा सामान्य मान्छे थिएँ, टेलिभिजनमा मलाई बोलाउँदैन थियो होला, सीमित मान्छेले थाहा पाउँथ्यो होला, अब मान्छेले अब त्यही रूपमा बुझ्थे। त म त 51 सालदेखि अथवा त्योभन्दा अगाडि म 42 सालमा काठमाडौँमा आएको, राजनीतिक चेत मेरो 40 सालबाट पलाएको हो। त्यो पलाएका दिनदेखि म हर हमेसा न्यायको पक्षमा, सत्यको पक्षमा आफआफ्नो स्तरको लडाइँ लड्दै आजका दिनसम्म आएको छु र कुनै एक दिन पनि म डगमगिएको छैन।
अन्त्यमै छौँ हामी, एउटै प्रश्न गरेँ। अब जुन दुई कित्तामा यो पार्टीको ध्रुवीकरण बढ्दै जाँदाखेरि भोलि तपाईँहरूले जुन मान्यता राख्नु भएको छ त्यो तपाईँहरूको स्थापित भएन या चाहिँ त्यो पार्टीको मूलधारले सम्बोधन भएन, तपाईँहरूको जुन पूर्व राष्ट्रपति यालाई पार्टी सदस्यता नवीकरण भएन भने कतै पार्टी बिग्रको अवस्थामा जाँदैन एमाले?
पार्टी विग्रहको त परिकल्पना पनि गर्नु हुँदैन। पार्टी विग्रहमा पार्टीभित्र अनेक बेलामा लागेका मान्छेहरू पनि छन्, उहाँहरूको विगत पनि हामीले देखेका छौँ। अहिले कतिपय मान्छेहरू पार्टी निर्णय खुब मान्नुपर्छ, पार्टीको नेतृत्व मान्नुपर्छ, निर्णय मान्नुपर्छ भन्नेहरूले महाधिवेशनका निर्णय नमानिकन यो पार्टीलाई नराम्रो गरिकन धोका दिएको, दुःख दिएको पनि हामीले भोगेका छौँ। त्यो कसैलाई मैले आरोप लगाउनु छैन। हामी अहिले जति मान्छेहरू छौँ, हामी कोही पनि मान्छे, चाहे विद्या भण्डारी, चाहे ईश्वर पोखरेल, चाहे युवराज गेवाली या कर्ण थापा या कोही पनि, अहिलेकै नामहरू लिउँ न, हामी निरन्तर रूपमा नेकपा एमालेको पक्षमा छौँ, होइन?
ओके, मैले यहीँ रोकेँ। अब यो तपाईँको जवाब पनि आयो। अर्को चाहिँ विद्यादेवी भण्डारी चाहिँ पार्टीमा प्रवेश गर्दाखेरि अहिले भीम रावलदेखि माधव कुमार नेपालसम्म या चाहिँ हुँदाहुँदा माओवादी केन्द्रसम्म यो असन्तुष्ट भनौँ या चाहिँ कम्युनिस्ट पार्टीहरूको एकता हुने सम्भावनाको चर्चा पनि हुने गरेको छ। तपाईँ के देख्नुहुन्छ ताकि यदि विद्यादेवी भण्डारी अगाडि बढ्दै गर्दाखेरि नेपालका वामपन्थीहरूको एकता हुने सम्भावना छ
नेपालको वामपन्थीहरूको एकता गर्नुपर्ने सम्पन्न म भन्छु होइन, सम्पन्न हुन नसकेको कार्यभार भन्ने गरेको छु मैले।
भने उहाँ मियो बन्न सक्नुहुन्छ भन्न खोजेको प्रश्न मेरो यो हो।
प्रयत्न हिजो पुष्पलालले गर्नुभयो, सक्नु भएन, उहाँलाई त किनाराकृत नै गरियो, होइन? त्योभन्दा पछि तुलसीलालले पनि कोसिस गर्नुभयो, मनमोहनले कोसिस गर्नुभयो, मदन भण्डारीको जारी नै थियो र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने काम निरन्तर रूपमा चलिरहेको छ। त्यो निरन्तर रूपमा चलिरहेको कामलाई हामीले निरन्तरता दिनुपर्छ र त्यो केमा आधारित छ त भन्दाखेरि स्वीकार्यताको एउटा जुन स्थिति हुन्छ नि, त्यो प्रभावशाली नेतृत्व र स्वीकार्यताको स्थिति भएको बेलामा, सकारात्मक सोच भएको बेलामा चाहिँ त्यो एकता अगाडि बढेको छ। किनकि माओवादी केन्द्र पनि थुप्रै समूहहरूलाई मिलाएर माओवादी केन्द्र बनेको हो, एमाले पनि थुप्रै समूहलाई मिलाएर नेकपा एमाले बनेको हो र त्यसका निम्ति अहिले एउटा उपयुक्त पात्र भनेको सबैले स्वीकार गर्ने मान्छे भनेको विद्यादेवी भण्डारी पनि हुनुहुन्छ है। यो कुरा भन्दाखेरि कसैले अन्यथा मान्नु पर्दैन, होइन? किनकि अहिले मान्छेले खोजिरहेको एउटा नेपालको राजनीतिको म तपाईँलाई भन्दैछु, त्यो भनेको के भने एउटा निष्कलङ्क भएको मान्छे खोजिरहेको छ, होइन? अब अर्को भनेको चाहिँ समझदारीका साथ काम गर्ने, होइन, सरल स्वभाव भएको, आरोप प्रत्यारोपमा धेरै नजाने, अडान सही भएको, देशभक्तिको साथ भावना भएको, सबैका लागि सहज स्वीकार्य र सबैका कुरा राम्रो गरी सुन्ने र सही निष्कर्ष निकाल्नका निम्ति आफ्नो विवेकको प्रयोग गर्न सक्ने, यस्तो प्रकारको व्यक्तित्वको खोजी भइरहेको स्थिति छ। त यो परिवेशमा, यस प्रकाशमा हामीले हेऱ्यौँ भने को को मान्छेहरू हुनुहुन्छ, होइन? कोही सामाजिक क्षेत्रमा हुनुहोला, कोही राजनीतिक क्षेत्रमा हुनुहोला, कोही चाहिँ विभिन्न व्यावसायिक क्षेत्रमा हुनुहोला। हो त्यस्ता सबै एउटा फेस भ्यालु भएका सबै मान्छेहरूलाई एक ठाउँमा केन्द्रीकृत गरेर नेपाली जनताको गिर्दो जो अविश्वासको स्थिति छ राजनीतिप्रतिको, त्यो विश्वास जागृत गराउनु जरुरी छ। हो त्यसका निम्ति मेरो प्रयत्न छ, म त्यसमा लागिरहेको छु, त्यसका लागि हामी लागेका छौँ।
त्यसैको लागि तपाईँहरू अहिले लाग्नु भएको छ। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेको स्थायी कमिटी सदस्य कर्ण थापा। हामीले नेकपा एमाले भित्रको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ city express.
It's an AP1 presentation.